सबै साथीहरूलाई नमस्कार। हामीले हिजो क्वेसन पठाएको थियौँ। क्वेसन यहाँहरूले गर्नुभएको होला होइन, अभ्यास गर्नुभयो होला। नगरेको भए पनि साथीहरूले क्वेसन पक्कै हेर्नु भएको छ। हिजोको क्वेसनमा पहिलो क्वेसन थियो, यो चाहिँ स्थानीय तहको आर्थिक अनुशासनसँग सम्बन्धित क्वेसन थियो। सङ्घीयताले राष्ट्रिय शक्तिको विभाजन गरी तल्लो इकाइसम्म पुर्याउँछ, यसले शासनमा प्रत्यक्ष जनताको सहभागिता वृद्धि गराउँछ भन्ने मान्यता राखिन्छ। नेपालमा पनि सङ्घीयता सुरु गर्दा गाउँ गाउँमा सिंहदरबार भन्ने नारा निकै लोकप्रिय बनेको थियो। जनताले स्थानीय तहबाटै सबै किसिमका सेवाहरू प्राप्त गर्न सक्दछन् भन्ने सपना आम नागरिकमा बाँडिएको थियो। नागरिकहरूले पनि स्थानीय तह सरकारकै रूपमा बन्ने भनेपछि उच्च अपेक्षा राखेका थिए। सङ्घीयता कार्यान्वयनमा आएको झन्डै 8 वर्ष भइसक्यो। स्थानीय तह नागरिकको अपेक्षा अनुसारको घर दैलोको सरकार बन्न सकेन भन्ने आलोचना भइरहेको छ। स्थानीय तहमा विगतमा भन्दा धेरै वित्तीय अधिकार र स्रोत पुगेको भए पनि उचित रूपमा खर्च गर्न नसक्दा एकातिर नागरिकको अपेक्षा पुरा गर्न नसकेको र अर्कोतर्फ आर्थिक अनुशासन कायम गर्न नसकेको देखिन्छ। यसै सन्दर्भमा खर्चको अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय तहहरूमा के कस्ता समस्याहरू छन्, तिनै तहबाट हुने खर्चमध्ये स्थानीय तहबाट भएको खर्चमा उच्च बेरेजु देखिएको हुँदा बेरेजु देखिनुका कारण उल्लेख गर्दै बेरेजु कम गर्ने उपायहरू सुझाव दिनुहोस् भनेर सोध्यो। तिनवटा प्रश्न 5-5 पूर्णाङ्कको। मैले पहिलो प्रश्नको उत्तरमा चाहिँ थोरै फर्म्याटमा लेख्ने देखाएको छु। हुन त धेरै पटक साथीहरूसँग मैले यो फिडब्याकमा भेट भइसकेको छ, यो फर्म्याट मैले धेरै पटक देखाएको पनि छु। पहिला टाइटल दिने, सानो टाइटल दिने होइन, यो इस्यु समेट्ने गरेर टाइटल दियो भने पहिलो टाइटलबाटै विद्यार्थीले प्रश्न बुझ्यो कि बुझेन भन्ने कुरा थाहा हुन्छ होइन। अब यो हेर्दाखेरि माथि सङ्घीयताको कुरा गरिरहेको छ, तल बेरुजु कुरा गरिरहेको छ। त्यो भएर कहिले कसो यसरी पजलिङ हुँदाखेरि हामी अलिकति डाइभर्ट हुन सक्छौँ। हामी के अरे सङ्घीयतामा भनेर सङ्घीयतातिर हुर्क्यौँ, तर प्रश्नले बेरुजु सोधेको छ भन्ने हुन्छ। त्यसकारण त्यो दुइटालाई समेट्ने गरेर स्थानीय तहमा आर्थिक अनुशासन भन्यो भने माथि स्थानीय सरकारको कुरा गरे हुनाले होइन, त्यसै टाइटल राख्ने, कमन जनरल्ली चाहिँ प्रश्नलाई कभर गर्ने गरेर। त्यसपछि छोटो विषय प्रवेश छोटो लेख्ने। सङ्घीयताले वित्तीय स्रोत र अधिकारलाई स्थानीय स्तरसम्म पुर्याएर नागरिकको तहसम्म लोकतन्त्रको अनुभूत गराउने मान्यता राखिएको भए पनि स्थानीय तहमा आर्थिक अधिकारको प्रयोगमा दक्षता र अनुशासन कमजोर हुँदा नागरिकहरूले शासनप्रति गरेको अपेक्षा पुरा हुन सकेको देखिँदैन भनेर छोटो ग्याप पहिचान गऱ्यौँ, अर्थात् समस्या पहिचान गरेर छोटो विषय प्रवेशबाट सुरु गर्ने। अब सिधै समय चाहिँ खेर नफालिकन प्रश्नको उत्तरमा गइहाल्ने। यसै सन्दर्भमा खर्चको अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय तहमा भएका समस्या के हुन् भनेको छ। खर्चको अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय तहका समस्याहरू भनेर सिधा अनि बुलेट बुलेटमा लेख्दा हुन्छ। जिम्मेवारी र वित्तीय अधिकार बीच सामञ्जस्यता छैन भनेको जिम्मेवारी एकदम धेरै भयो, उनीहरूलाई राजस्व उठाउन सक्ने क्यापेसिटी एकदम कम छ र वित्तीय स्रोत पनि कम जान्छ होइन। हेर्दाखेरि स्थानीय तहको सबै अधिकार स्थानीय सेवा सरकार, स्थानीय सरकार सञ्चालन ऐनमा पढ्ने हो भने त्यत्रा भएभरका अधिकार सबै तैँले के गरिस् भनेर प्रश्न गर्ने हो भने त्यो चाहिँ काम गर्नको लागि स्थानीय तहसँग न त संरचनात्मक क्षमता छ न वित्तीय क्षमता छ। त्यो भएपछि जिम्मेवारी धेरै दिने, वित्तीय अधिकार कम भयो होइन। होरिजेन्टल र भर्टिकल फिस्कल ग्याप भयो। भर्टिकल भनेको माथिल्लो सरकार र तल्लो सरकार बिचमा हुने फिस्कल ग्याप हो होइन। होरिजेन्टल ग्याप भनेको जस्तो काठमाडौँ महानगर जस्तो त सक्ला होइन, तर दूर दराजको एउटा पालिकाले ती सबै अधिकार त्यहाँ दिएका सबै जिम्मेवारी पुरा गर्नलाई त त्यसलाई त पैसा पुग्दैन। त्यो फेरि होरिजेन्टल ग्याप हो, समान तहमा पनि ग्याप छ। वित्तीय स्रोत बिनाको जिम्मेवारीहरू छन्, अनफन्डेड म्यान्डेट भन्छ, जहाँ वित्तीय स्रोत केही पनि चाहिँ छैन, त्यो बिनाका चाहिँ जिम्मेवारी धेरै छन्।
धेरै त्यहाँ भएका जिम्मेवारीमा पैसा आउँदैन, तर स्थानीय तहले काम गर्न पर्ने। जनताले त काहीँ न काहीँ गएर प्रश्न गर्छ सरकारसँग, यो सुविधा किन पाइनँ मैले भनेर। अनि स्थानीय सरकार सञ्चालन ऐनमा लेखिदिएको छ त, स्थानीय सरकारकै हो भनेर पठाइदियो। स्थानीय सरकारलाई त्यो काम गर्नको लागि वित्तीय स्रोत छैन। त्यो भएपछि अनफन्डेड म्यान्डेटका रूपमा त्यस्ता अधिकारहरू रहेका हुन्छन्। अर्को विकासका राष्ट्रिय लक्ष्यहरू आन्तरिकरण गर्न नसकेको। के थियो त भन्दा यो SDG, LDG, LCD, LDC graduation होइन, इन्भिजनिङ नेपाल 2030 जस्ता विभिन्न चाहिँ 2030 होइन, यो 2100 हो, सरी, 2030 त एजेन्डामा यो 2100 हो। यो चाहिँ यस्ता कुराहरू चाहिँ सङ्घले मात्रै गर्ने वा सङ्घको मात्रै कार्यक्षेत्र हो, सङ्घले मात्रै जिम्मेवारी गर्नुपर्छ भन्ने होइन। सङ्घ, प्रदेश र स्थानीय तहले गरेका विकासका क्रियाकलापहरूले यी लक्ष्यहरूमा योगदान पुर्याउँछन् र हासिल गर्नुपर्ने थियो। तर ती विकासका लक्ष्यहरूको आन्तरिकरण तल्लो तहमा गर्न सकिएन। त्यो पनि एउटा उसले गरेको खर्चको रिजल्ट नआउनुको कारण पनि होला। विनियोजन कुशलता नआउनु र बजेटरी अनुशासन कमजोर हुनु भनेको विनियोजन गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि एकदम फुटकर खालका जुनमा रिजल्ट देखिँदैन होइन, जनताले जुनमा सेवा अनुभूत गर्न सक्दैन त्यस्ता कार्यक्रमहरूमा बढी जाने। के गर्ने भन्ने, विकास के गर्ने, पैसो त आयो, विकास के गर्ने भनेपछि भ्यू टावर बनाउने। त्यो कहाँ बनाउने भन्दा डाँडाको टुप्पोमा। डाँडाको टुप्पोबाट अलरेडी सबै कुरा देखिरहेको छ, त्यहाँ अर्को टावर खडा गर्छौँ हामीले होइन। अनि त्यसपछि अरू के गर्ने भन, पार्कको चाहिँ अब अलिकति अब टुरिस्ट एरिया भए त ठिकै हुन्थ्यो होइन। टुरिस्ट एरिया केही पनि छैन, गाउँमै जान एकदम दूर दराज जस्तो छ, त्यहाँ गएर उसलाई चाहिँ पर्यटनमा खर्च गर्छु म, यहाँ चाहिँ मठ मन्दिर बनाउँछु, टुरिस्ट विकास गर्छु भन्छ, त्यसको केही पनि रिजल्ट आउँदैन। त्यो भएर विनियोजन कुशलता कमजोर छ र बजेटरी अनुशासन पनि कमजोर छ। भनेको तोकिएको बजेटमा रहेर खर्च गर्ने वा चाहिँ यो पटक बजेट जसरी सभाले पारित गर्छ, स्थानीय जनताले पठाएका योजनाहरू राखेर प्रोजेक्ट ब्याङ्क बनाउने, प्रोजेक्ट ब्याङ्कमै त्यही मात्रै खर्च गर्न पाइने गरेको भए हुन्थ्यो। स्थानीय बस्ती स्तरमा कलेक्सन गरेका योजना एकातिर हुन्छन् होइन, अनि बजेट विनियोजनको बेला वडा अध्यक्षको पकेटबाट योजना आउँछन्। यसरी चाहिँ यो विनियोजन कुशलता एकदम कमजोर छ उनीहरूको, बजेटरी अनुशासन पनि कमजोर छ। यो तिनै तहका सरकारको समस्या हो। यो प्रोजेक्ट ब्याङ्क आवधिक योजना यो छैन धेरै स्थानीय तहमा, भए पनि तालमेल छैनन् यिनीहरू बिचमा। यो डकुमेन्ट बनाइदिए छोडिदिए, अझ कतिपय त एनजिओहरूले गराएर छोडिदिएका छन्। राजनीतिक दबाब र स्वार्थ प्रेरित खर्च प्रणाली। अब यो उपभोक्ता समितिको अपारदर्शी परिचालन गर्ने होइन, त्यहाँ पैसा हाल्ने, आफ्ना चाहिँ कार्यकर्ताहरूलाई यसो चाहिँ उपभोक्ता समिति बनायो ल गर भनौँ, क्वालिटीको काम हुँदैन। अब उसले काम गर्यो ठग्यो भने पनि ठेकेदार जस्तो असुल्न मिल्दैन। अनि त्यसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यो चाहिँ बढी बेरुजु आउने लगायतका कामहरू हुन्छन्। त्यहाँ अलि दुरुपयोग पनि हुनसक्छ स्रोतको। ठेक्का प्रणाली सञ्चालनको क्षमता कमजोर छ। अब ठेक्कै गर न त भन्यो भने पनि त्यो ठेक्का गर्दा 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 त्यो काम गर्ने समय ठेक्कैकै चाहिँ मूल्याङ्कनकै प्रक्रियामा जाने, किनभने त्यहाँको जनशक्ति कमजोर छ होइन। उसले चाहिँ ठुला ठुला आयोजनाहरूको ठेक्का इस्टिमेटदेखि लिएर त्यसका डिजाइनिङहरू राम्रोसँग गर्न नसक्दाखेरि ठेक्का प्रणालीमा पनि बिचमा आएर समस्या पर्ने हुन्छ। अर्को वडा स्तरमा विनियोजन र खर्च अपारदर्शी हुने भयो, अलिकति पोर्क ब्यारेलिङ जस्तो देखिन्छ। वडा अध्यक्षले कुनै टोलमा मात्रै बजेट हालेको हाले, आफ्नो चाहिँ जहाँनिर भोट ब्याङ्क छ त्यता मात्रै पैसा हालेको हाले, अर्थात् प्रमुखले वा अध्यक्षले पनि आफ्नो चाहिँ मन परेको वडातिर मात्रै बढी परियोजना पारेको पारै गर्ने देखिन्छ। अर्को तिनै तहबाट ससाना र वितरणमुखी परियोजना र कार्यक्रम सञ्चालन गर्दा दोहोरोपना हुन्छ। अब के अरे नगर प्रमुख वा चाहिँ अध्यक्षले चाहिँ पनि सानसाना योजना नै हालेका हुन्छन्, वडा अध्यक्षले पनि सानसाना हालेका हुन्छन्। त्यसमाथि सङ्घ र प्रदेशका सांसदहरूले पनि त्यही सानसाना परियोजना हाल्छन्।
कतिपय अवस्थामा दोहोरो पर्छ, कतिपय अवस्थामा स्थानीय तहलाई कहाँ कसले योजना हाल्यो, किन हाल्यो थाहा छैन, होइन। त्यो एक किसिमको सबैको चाहिँ चासो भनेको यही हो चाहिँ उपभोक्ता समिति चाहिँ गठन गरिदिने र कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्ने जस्तो देखिन्छ। जनशक्ति अभाव र जनशक्तिको क्षमता कमजोर छ, प्राविधिकहरू नै कम छन् एक त तिनीहरू भएकाको पनि क्षमता कमजोर छ। पुँजीगत खर्च गर्न सक्ने क्षमता कमजोर र खर्चको प्रभावकारिता कमजोर छ। पुँजीगत खर्च गर्ने नसक्ने, गऱ्यो भने पनि त्यो त्यति प्रभावकारी नहुने, मुद्दा पर्ने, होइन, अदालत के अरे सरी अख्तियारमा मुद्दा पर्ने र त्यो खर्च गरेका पुँजीगत खर्चले पनि के रिजल्ट दियो त भन्दाखेरि उही एउटा ग्रामीण ठाउँमा ठुलो बिल्डिङ खडा भयो, बाहिरबाट हेर्नलाई के को बिल्डिङ रहेछ त्यो भन्ने मात्रै जस्तो खालको देखिने, होइन। अब बाटोहरू पनि डोजर जता जता हिँड्यो त्यतै बाटो, होइन, त्यो बाटोले के उत्पादन दिन्छ अर्थात् उत्पादनलाई आर्थिक चाहिँ अवसरहरू सिर्जना गर्छ कि गर्दैन भन्ने दृष्टिले हेर्न नसकिने भनेको त्यसरी मूल्याङ्कन गर्दा त्यसको केही प्रभावकारिता देखिँदैन। पुँजीगत खर्च के बढ्दो प्रशासनिक र प्रतिबद्ध खर्च सबभन्दा ठुलो समस्या अहिले सङ्घीयतामा यही भइरहेछ। तल्लो तहमा चाहिँ पेट खालका चाहिँ जनप्रतिनिधि पनि सबै तलब खाने जनप्रतिनिधि भए, त्यसमाथि मनपरी रूपले चाहिँ करारमा नियुक्ति गर्ने, होइन। खर्च अब जनशक्ति त्यत्रो बढाएपछि खर्च पनि त्यस्तै बढ्नु पर्यो। अनि त्यसपछि आएर तपाईँको धेरै चाहिँ अब फजुल खर्चहरू हुने, कुनै खर्चका मापदण्ड छैन, खर्च चाहिँ एकदम फजुल खालका हुन थाले। खर्चमा पारदर्शिता र सुशासन नभएको, जस्तो बढ्दो बेरुजु छ, होइन। खर्च र बेरुजुको अनुपात 2.26%, टोटल खर्च जति गर्छ त्यसको 2.26% बेरुजु चाहिँ देखिने गरेको गत वर्षकोमा हो यो, त्योभन्दा अगाडि त 2.72% थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकै वर्षमा झन्डै 26,000 उजुरी दर्ता, जसमा 53% स्थानीय तहकै छ। भनेपछि केही न केही समस्या छ, बेरुजु पनि बढी देखिया छ, उजुरी पनि बढी देखिया छ भनेपछि खर्चको पारदर्शिता र सुशासनमा समस्या देखियो। अर्को ब्लोइङ बबल प्रब्लम भनेको त्यो ब्लोइङ बबल इफेक्ट्स भन्छ, दीर्घकालीन भन्दा पनि तत्कालीनको समस्या समाधानमै खर्च गर्ने, त्यसले गर्दाखेरि स्रोतभरि त्यसैमा सकिने र दीर्घकालसम्म चाहिँ प्लानिङ गर्न सक्ने, भिजनिङ गर्न सक्ने र दीर्घकालसम्म असर पुग्ने गरेर चाहिँ खर्च हुन नसक्ने देखिन्छ। अब त्यसमा बेरुजु देखिनेका कारणहरू के के हुन् भनेर त दोस्रो प्रश्न थियो। कानुनका अव्यवहारिक प्रावधान र अपर्याप्तता पनि हो। स्थानीय तहमा यति धेरै कामका शीर्षकहरू दिएको छ, तर त्यसमा चाहिँ कानुनमा व्यवहारिक प्रावधान नभइदिएका कारणले पनि उजुरी के अरे सरी बेरुजु देखिया छ र अपर्याप्तता पनि छ। उदाहरणको लागि होइन, कुनै एउटा चाहिँ पालिकामा हिजो एउटा पालिका थियो, त्यसमा 9वटा वडा थिए, त्यो पालिका अहिले एउटा वडा भएको छ है। अनि सरकारले के भन्छ, एउटा वडामा एउटा स्वास्थ्य संस्था भन्छ। अब दुर्गम पहाडी भेगमा होइन, यो तलको एउटा नगरपालिकाको क्षेत्रफल बराबर माथिको एउटा वडाको क्षेत्रफल पनि छ। अब त्यसमा एउटा चाहिँ दुईजना चाहिँ सामान्य खालको चाहिँ एउटा एएनएम र एउटा आयब चाहिँ खटाइदिएर त्यत्रो चाहिँ भूगोललाई समेट्न पनि सक्दैनन्। अनि त्यसपछि के हुन्छ त भन्दा त्यो स्वास्थ्य संस्थामा सेवा लिन आउन एकदम अप्ठ्यारो हुन्छ। अब मानौँ यदि पालिकाले अर्को स्वास्थ्य संस्थामा त्यही वडाको अर्को भूभागतिर अर्थात् अर्को बस्तीतिर खोल्छु नि त भनेर खोल्यो भने त्यो के हुन्छ, बेरुजु हुन्छ। त्यो के हो त भन्दा कानुन अव्यवहारिक भएको हो है। कुनै मापदण्ड बनाएर त्यो आधारमा दरबन्दी राख्ने भएको भए हुन्थ्यो। ब्ल्याङ्केट एप्रोचमा देशैभरिका वडाहरूमा एउटा चाहिँ स्वास्थ्य संस्था भनौँ। अब काठमाडौँका वडामा त्यो स्वास्थ्य संस्थामा त्यो अयवसँग चेक गराउन सेवा लिन को जाला, होइन, भरतपुरमा को जाला, अब ठुला सिटीहरूमा को जाला, कोही पनि गएको हुँदैन। बरु तल यस्ता चाहिँ सिटीहरूमा त्यस्ता दरबन्दी नराखेर ती पहाडमा राखिदिएको भए कम्तीमा त्यहाँका दूरदराजमा बस्ने नागरिकहरूले सेवा त पाउँथे। त्यसकारण हाम्रा कानुन पनि अव्यवहारिक छन्। कमजोर आर्थिक अनुशासन, होइन, कानुनी छिद्रहरू छन्, तिनको चाहिँ अनुचित अभ्यास भइहाल्छ। कुनै विषयमा अब कानुनी छिद्र पत्ता लगाउने र त्यसको अनुचित अभ्यास गर्ने प्रचलन बढी छ। कानुनको कमजोर पालना। अर्को बेरुजुको अर्को चाहिँ एउटा समस्या भन्ने कारण भनेको पनि कानुनको पालना कमजोर हुनु हो। कर्मचारीको क्षमता पनि खरिद कार्य वा प्राविधिक क्षमता कमी भएर पनि बेरुजोहरू आउने गर्छ। खरिदका कानुनहरूसँग राम्रोसँग नबुझेको वा नजानेको र जानेर पनि ती सबै पालना चाहिँ गराउन नसकेको कारणले पनि, कर्मचारीको क्षमता कमजोरको कारणले पनि बेरुजु आउँछ। अर्को प्रविधिगत र संरचनागत क्षमताको कारणले पनि आउँछ, होइन। प्रविधिहरूको प्रयोग नगर्दाखेरि के हुन्छ भन्दा हाम्रो इफिसियन्सी देखिँदैन। अनि इफिसियन्सी नदेखियो भने अनि त्यसले गर्दाखेरि बेरुजु पनि आएको हुन्छ, किनभने मानवीय क्षमताको सीमितता छ। आन्तरिक नियन्त्रण प्रणाली अभाव छ वा अप्रभावकारी छ। आन्तरिक नियन्त्रण प्रणाली नै बनाउने गरेको छैन स्थानीय तहमा। कसैले बनाइहाल्यो भने पनि त्यो एउटा किताबको रूपमा रहन्छ, काम गर्ने शैली आफ्नै हुन्छ, आदेशका भरमा काम हुन्छन्, होइन। अनि अलि उस्तै चाहिँ प्रमुख प्रशासकीय पऱ्यो भने अलि नियन्त्रण गर्न खोज्ने द्वन्द्व भइहाल्ने, होइन। उस्तै अब नियन्त्रण गर्न नखोज्ने खालको अथवा जेसुकै होस्, अब मेयरले भनेपछि त्यहाँको चाहिँ कार्यपालिका क्याबिनेट जस्तै हो, त्यसले निर्णय गरेपछि भइहाल्छ नि भन्ने खालको चाहिँ सोच राख्यो भने अब यो चाहिँ सबै कानुनी प्रावधानहरू उल्लङ्घन गर्दै त्यसपछि त्यहाँ काम हुन्छ। त्यसकारण आन्तरिक नियन्त्रण प्रणाली आदेशमा चल्ने हो। अनुगमन र नियन्त्रण कमजोर छ, होइन। कसले अनुगमन र नियन्त्रण गर्ने हो र ती चाहिँ स्रोतको दुरुपयोग कसले रोक्ने हो, होइन, त्यो चाहिँ छैन। प्रतिवेदन प्रणाली प्रभावकारी नहुनु। अब हामीले गरेको खर्च यति भयो अर्थात् योमा यतिका दरले खर्च भयो भनेर प्रतिवेदन दिने चलन छैन। त्यो भए पनि कसले हेर्ने, कसैले हेर्दैन। अप्रत्यक्ष उत्तरदायित्व छ, होइन। जनतालाई प्रत्यक्ष उत्तरदायी हुनुपर्ने भएको भए जनताले पनि अलिकति जागरुक रूप जागरण जनतामा हुनु र प्रत्यक्ष उत्तरदायित्व भएको भए अलि उत्तर दिनुपर्छ भनेर संयमित हुने, अनुशासित हुने, आर्थिक अनुशासनका कामहरू हुन्थ्यो होला। राजनीतिक दबाब र अनुचित प्रभावले पनि बेरुजु बढेको छ, सबभन्दा बढी नै यही छ भनौँ। अझ मैले खर्च गर भनेपछि गर, अथवा मैले चेक कार्ड भुक्तानी दिएँ भनेपछि दे भन्ने खालको, अब नमान्ने हो, कर्मचारीले चाहिँ कमिसन खान खोज्यो त्यो भएर भुक्तानी दिएन भन्ने खालको त्यो राजनीतिक सोच र दबाब छ। बेरुजु फर्च्यौट प्राथमिकतामा परेको छैन, होइन। बेरुजु फर्च्यौट चाहिँ कहिले पनि नगर्ने। बेरुजु आउँछ, थन्कायो थन्कायो थन्कायो, थपिँदै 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 जाने। त्यो फर्च्यौटलाई, बेरुजु फर्च्यौटलाई कसैले पनि वास्ता गर्दैन। बेरुजुको वृद्धि विकाससँग आबद्ध गर्न सकिएको छैन। अब यो बेरुजुलाई पनि वृद्धि विकाससँग जोडिएको भए सायद त्यो बेरुजु फर्च्यौटमा बढी चाहिँ प्राथमिकतामा पर्थ्यो होला। अब यो बेरुजु फर्च्यौटलाई चाहिँ बेरुजुलाई चाहिँ वृद्धि विकाससँग आबद्ध गर्न सकेका छैन र दण्ड पुरस्कारसँग सम्बन्धित चाहिँ अनुशासनसँग जोडिएको छैन, आर्थिक अनुशासनसँग। त्यो हिसाबले पनि मान्छे प्रेरित पनि छैन र बाध्यकारी रूपमा चाहिँ बेरुजु फर्च्यौट गर्नुपर्ने बाध्यकारी अवस्था पनि सिर्जना भएको छैन। त्यसले गर्दा पनि बेरुजु बढिरहेको भन्न सकिन्छ। अब बेरुजु कम गर्ने उपायहरू के हो त प्रश्नले अर्को पनि सोधेको थियो। बेरुजु कम गर्ने उपाय एउटा त बजेटरी डिसिप्लिनका उपकरणहरूको प्रभावकारी प्रयोग गर्ने। यो बजेटरी डिसिप्लिनका उपकरण भनेको के हो त भन्दाखेरि जस्तो हामीले आवधिक योजना बनाउँछौँ, आवधिक योजनाको आधारमा 3 वर्षको MTEF mid term expenditure framework बनाउँछौँ र त्यसका आधारमा मात्रै बजेट विनियोजन गर्नुपर्छ भन्छौँ। हो, यी चाहिँ तीनवटा कुराहरू चाहिँ पनि यो बजेटरी डिसिप्लिनका अङ्ग हुन्। त्यो बाहेक बजेट सीमाभित्र रहेर खर्च गर्नुपर्ने व्यवस्था, होइन, बजेट रकमान्तर गर्दाका सीमाहरू, यी सबै चाहिँ बजेटरी डिसिप्लिन कायम गर्ने, एउटा शीर्षकभन्दा अर्को शीर्षकमा खर्च गऱ्यो भने गर्न नपाइने विषयहरू, यी सबै बजेटरी डिसिप्लिनका उपकरणहरू हुन्। हो, त्यस्ता उपकरणहरूको प्रभावकारी प्रयोग र पालना गराउनु पर्यो। कानुनी सुधार गर्नु पर्यो। खरिद सम्बन्धी कानुनहरूमा सुधार गरेर अलिकति व्यावहारिक बनाउनु पर्यो। कहिले कसो खरिद सम्बन्धी कानुन एकदम अव्यवहारिक हुँदाखेरि पनि हामीले यी कामहरू गर्न सकेका छैनौँ। जस्तो उदाहरणकै लागि भन्दाखेरि जस्तो अब दूरदराजका चाहिँ पालिकाहरूमा जनशक्तिको चाहिँ कमसल चाहिँ छन्, त्यहाँ त बढी तालिमको आवश्यकता छ। अब रिसोर्स पर्सन पनि त्यहाँ पाइँदैनन्। अब सङ्घबाट रिसोर्स पर्सन लैजानु पर्यो भने हाम्रो खर्च निर्देशिका कस्तो छ त भन्दा नगरपालिकाले चाहिँ त्यस्ता तालिम खर्च गराउँदाखेरि प्रशिक्षकलाई भत्ता अलि बढी दिनुपर्ने, दुर्गम खालका न चाहिँ उसले चाहिँ प्रशिक्षकलाई भत्ता कम दिनुपर्ने गरेर गराएको छ। झन् दुर्गम ठाउँमा काठमाडौँबाट प्रशिक्षक लाँदा खर्च ठुलो हुन्छ, होइन? तर हाम्रो खर्च लेख्ने कानुन के छ, एकदम मापदण्ड एकदम चाहिँ अव्यवहारिक छ। राजस्व लेखाङ्कन र निर्धारण मानकको पालना गराउने, होइन? राजस्व लेखाङ्कन चाहिँ र निर्धारण मानकको पनि स्वविवेकी निर्णयलाई निरुत्साहित गर्नुपर्छ। जस्तो राजस्व क्यालकुलेसन गर्दाखेरि वा चाहिँ राजस्व लाग्ने नलाग्ने भन्ने कुरामा केही कानुनी चाहिँ अपर्याप्तता भनौँ या चाहिँ केही त्यहाँ स्वविवेकी अधिकार प्रयोग गर्न सक्ने स्पेस छ, त्यसैभित्र चाहिँ बढी राजस्व मा खेल्ने गर्ने त्यस्ता छिद्रहरूलाई बढी दुरुपयोग हुने गरेका देखिन्छ। पब्लिक एक्सपेन्डिचर र फाइनेन्सियल एकाउन्टेबिलिटी पेफा कार्यान्वयन गर्नुपर्छ। यो नियमित रूपमा चाहिँ यसको चाहिँ एकाउन्टेबिलिटी र चाहिँ यो एक्सपेन्डिचर फ्रेमवर्कको बारेमा गभर्मेन्टले नेसनल रूपमा चाहिँ अनुगमन गर्ने, रिपोर्ट दिने गरिरहेको हुन्छ। अर्को बजेट ट्र्याकिङ प्रणाली विकास गर्नुपर्छ। बजेट ट्र्याकिङ प्रणाली भन्नाले चाहिँ अब बजेट कति कहाँ चाहिँ विनियोजन छ र कति बजेट कहाँ खर्च भइरहेछ भन्ने कुराको ट्र्याकिङ गर्ने प्रणाली हो। सहभागितामूलक योजना र बजेट निर्माणको पद्धति विकास गर्न पर्यो। त्यसमा पार्टिसिपेटरी चाहिँ सबै पक्षहरूको गराउँदाखेरि अलिकति पारदर्शिता बढ्छ र खर्च गर्न सकिन्छ र त्यो खर्च गर्दाखेरि पनि विधिवत रूपमा खर्च गर्न सकिन्छ। अलि अपारदर्शिता बढी भयो भने बेरुजु हुने हो भन्ने चाहिँ कुरा अब त्यो भन्ने गरिन्छ। पारदर्शिता र जवाफदेहिताका प्रवर्धनका वित्तीय खर्च विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाउने। अब यो हाम्रो चाहिँ कानुनले पनि भनेको छ, होइन? हामीले खर्च गरेका आफ्ना खर्चका चाहिँ विवरणहरू, भुक्तानी दिएका विवरणहरू वेबसाइटमा प्रकाशन गर्नुपर्ने भनेर केही सङ्घीय निकायहरूले गरेका पनि देखिन्छन्। ठुल्ठुला जस्तो विकाससँग सम्बन्धित अड्डाहरूको देखिएको हुन्छ। स्थानीय तहमा चाहिँ यो चाहिँ प्रोएक्टिभ डिस्क्लोजर चाहिँ दिने गरिँदैन। यदि त्यो डिस्क्लोजर गर्यो कि भोलिपल्ट अख्तियारमा मुद्दा पर्छ भन्ने चाहिँ गरिन्छ। त्यो देखिन्छ भने फेरि त्यस्तो परेको पनि देखिन्छ। त्यसकारण पनि यो अलिकति यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएको छैन। अब विनियोजन कुशलता वृद्धि गर्न स्रोत परिचालन र व्यवस्थापन सम्बन्धी क्षमता विकास चाहिँ गर्न पर्यो, होइन? विनियोजन अब अरूभन्दा पनि जनप्रतिनिधिको बढी चाहिँ कुशलता वृद्धि गर्नुपर्नेछ। त्यसको लागि व्यवस्थापन र क्षमता विकास सम्बन्धी तालिमहरू गराउने, खरिद र जिन्सी व्यवस्थापनको प्रविधिको उपयोग गर्न पर्यो। खरिद जिन्सी यस्तो हो। खरिद ट्र्याकिङ प्रणालीका उदाहरण के के हुन सक्छन् सर? यो खरिद ट्र्याकिङ प्रणाली के अरे सरी बजेट ट्र्याकिङ प्रणाली के हो त भन्ने कुरामा अब हामीले अहिले चलाइरहेको सूत्र पनि एउटा बजेट ट्र्याकिङ प्रणाली हो। हामीले कुन कुन शीर्षकमा कति खर्च गऱ्यौँ र खर्च कसरी गइरहेको छ भन्ने कुरा हेर्न सक्छौँ। जस्तो सङ्गठनमा चालु खर्च बढिरहेछ, पुँजीगत उपयोग हुन सकेको छैन है भन्ने देखिन्छ। त्यसले यी खर्चलाई चाहिँ कुन समयमा कति खर्च कहाँ भइरहेछ भनेर हेर्ने ट्र्याकिङ प्रणाली नै हुन् तिनी। बजेटिङ र बजेट ट्र्याकिङ प्रणाली चाहिँ विनियोजनदेखिकै चाहिँ खर्चसम्मका कुराहरूलाई ट्र्याक गर्ने र त्यस्ता चाहिँ स्रोतहरूको समुचित चाहिँ समयमै खर्च गर्ने या चाहिँ खर्च नहुने भयो भने अर्को चाहिँ शीर्षकमा चाहिँ रूपान्तरण गर्न सकिने गरेर चाहिँ गर्नुपर्ने हो। तर हाम्रो केही कानुनले पनि त्यसलाई त अब रकमान्तरको चाहिँ माध्यमबाट गर्न सकिने व्यवस्था राखिदिएको छ। त्यो एक किसिमले हामीले चलाएका चाहिँ अनलाइन प्रणालीहरू पनि बजेट ट्र्याकिङ प्रणाली भन्न सकिन्छ। अर्को खरिद र जिन्सी व्यवस्थापनमा प्रविधिको उपयोग गर्नुपर्छ। अब हामीले अहिले पनि 5 लाखसम्म चाहिँ सिधै खरिद गर्ने भनेर 3वटा कोटेसन एउटै फर्मले ल्याउँछ, हाल्छ, लैजान्छ, बिल ल्याउँछ, होइन? अनि हामी त्यसैलाई 3टा फर्मबाट ल्याएको भनेर चाहिँ टिप्पणी उठाउँछौँ। अब यो ओपन सेक्रेट हो क्या यो, होइन? अब यति किन गर्न पर्यो कि सिधै गएर बजारमा गयो, मोलतोल गर्यो, किन्यो, होइन? सिधै खरिद भनेपछि त्यसरी दिए पनि हुन्थ्यो। आखिर यो गरे पनि उही आफैले हेरेको सामान मोलतोल गरेर ल्याए जस्तै हो, होइन? अब यत्तिकै साँच्चीकै प्रतिस्पर्धा गराउन खोजेको हो भने यसलाई पनि चाहिँ इजिपीमा हाल्दै के हुन्थ्यो, होइन। ल मलाई यति सामान चाहिएको छ, को कोले दिन्छौ त्यो कोटेसन इजिबीबाट माग्दै पनि हुन्थ्यो होला, त्यो भए झन् पारदर्शिता हुन्थ्यो होला, होइन। अब त्यो भावनाले यो चाहिँ सबैलाई जिन्सी व्यवस्थापन, खरिद यी सबैमा चाहिँ यो अनलाइन प्रणालीमा राखेर पारदर्शिता वृद्धि गराउनुपर्छ भन्ने हो। आन्तरिक नियन्त्रण प्रणालीलाई कार्यान्वयन र सूचकका आधारमा अनुगमन मूल्याङ्कन गर्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणाली बनाउने, लागू गर्ने र त्यसको अनुगमन गर्ने भन्ने कानुनी प्रबन्ध व्यवस्था छ आर्थिक कार्यविधि ऐनमा। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बना, अब आन्तरिक सबभन्दा आन्तरिक लेखा परीक्षणको एक एकजना मान्छे पनि त्यहाँ छन्। अब उसैले आफ्नो अर्गनाइजेसनमा बेरुजु लेख्न नसक्दो रहेछ, हाकिमले चाहिँ त्यो अलाउ गर्दैन र त्यो बिचरा एउटा व्यक्ति के गर्न सक्नु, होइन, ऊ चाहिँ दबिएर जागिर खाइरहेको हुन्छ। त्यस कारण त्यहाँको आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउन सकिएको छैन। लेखाङ्कन प्रणाली सुधार र लेखामानको पालना। अब यो ठ्याक्कै लेखामा तोकिएका फर्म्याटहरूमा चाहिँ प्रतिवेदनहरू दिने, सबै लेखाहरू राख्ने, होइन, गऱ्यो भने अलि चाहिँ कम बेरुजो आउँछ। अब यो यस्तै हो, तिनीहरूले सबैले चाहिँ काम गर्न जानेका पनि हुँदैनन्, अलिअलि यति गऱ्यो भने मानिहाल्छ भन्ने र अन्य अन्य तरिकाले प्रभावमा पारेर भए पनि म अडिट गराउँछु भन्ने खालको चाहिँ प्रणाली मनस्थिति देखिन्छ। अर्को चाहिँ सार्वजनिक परीक्षणका विधिहरू जस्तो citizen panel audit, citizen initiatives भन्ने विदेशतिर धेरै प्रचलनमा हुन्छन्। जनताको जुरी हुन्छ, जुरी सिटिजनको प्यानल गराइदिएको हुन्छ, जो चाहिँ अलिकति वित्तीय नलेज राख्ने मान्छेहरू हुन्छन्। ती आएर सार्वजनिक निकायका वा चाहिँ सरकारी अड्डाका चाहिँ अडिट गर्दा रहेछन्, हेर्दा रहेछन्, होइन। त्यस्ता चाहिँ बनाइयो भने पनि यसले चाहिँ अब यो बेरुजु कम गर्नलाई मद्दत गर्छ, किनभने त्यो भएपछि खर्चमा बढी अनुशासन पालना हुन्छ। बेरुजु फर्च्यौटका लागि कार्ययोजना निर्माण गरेर काम पनि गर्न पर्यो, बेरुजु फर्च्यौट गर्दै जान पर्यो, सम्परीक्षण गराउँदै जान पर्यो। जोखिम वर्गीकरण गर्ने र रिस्क बेस्ड एप्रोचमा विस्तृत लेखा परीक्षण गर्ने। अब यो विस्तृत लेखा परीक्षण गर्न त अहिले पनि त्यही स्याम्पलिङ गरेर गरिरहेकै हुन्छ, तर जहाँ बढी रिस्क छ, जुन जुन प्रकृतिका कार्यालयमा बढी बेरुजु आउँछ त्यसलाई चाहिँ टार्गेट गरेर विस्तृत लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षणका मापदण्डहरूको सञ्चार गर्ने, जस्तो नाम्स, यो लेखा परीक्षणका मापदण्ड के हुन् भन्ने कुरा नजानेर पनि बेरुजु बढी आइरहेको हुन्छ, होइन। त्यो नेसनल अडिट म्यानेजमेन्ट सिस्टम नाम्सको चाहिँ मापदण्ड के के छन् त भनेर, जस्तो हामी इन्टोसाई र एसोसाई भन्छौँ, त्यो अन्तर्राष्ट्रिय चाहिँ यो लेखा परीक्षण सम्बन्धी सर्वोच्च संस्था इन्टोसाई र एसियन चाहिँ अडिट सम्बन्धी एसियन अड्डा चाहिँ एसोसाई भन्ने छ। यिनीहरूका मापदण्ड अनुकूल चाहिँ हाम्रा मापदण्ड बनाउनु पर्यो भन्ने छ। इन्टोसाई र एसोसाईले चाहिँ लेखा परीक्षणका मापदण्डका विषयमा उनीहरूले व्यवस्था गरेका छन्। अर्को अनुगमन र मूल्याङ्कन सूचकमा आधारित बनाएर प्रभावकारी बनाउने, बेरुजुलाई दण्ड र पुरस्कारसँग आबद्ध गर्ने भन्ने सुझाव दिन सकियो। ल साथीहरू, मैले पहिलो क्वेसन सकेँ, यहाँहरूलाई अर्को क्वेसनतिर म लैजान्छु है त। दोस्रो छ, मानव स्रोत उत्पादनलाई विनिमय तथा लगानीका माध्यमबाट मूल्य सिर्जना गर्न सक्नु नै मानव पुँजीकरण हो। अधिकांश विकसित मुलुकहरूको इतिहास हेर्ने हो भने दक्षिण कोरिया, चीन, ताइवान लगायतका देशहरू निकै छिटो अवधिमा उच्च आर्थिक विकास गरेका देश हुन्। त्यस्ता मुलुकहरूले आर्थिक उडान भर्नुभन्दा अघि मानव पुँजी विकासमा लगानी गरेको देखिन्छ। नेपालले भने मानव पुँजी निर्माणमा काम गर्न सकेको छैन भन्ने कुरा पछिल्लो समयमा युवा पलायनले पनि देखाउँछ। मानव पुँजीले नै वित्तीय पुँजीको विवेकपूर्ण र रचनात्मक परिचालनबाट उत्पादन र उत्पादकत्व वृद्धि गराउने हो। यस सन्दर्भमा मानव पुँजी निर्माणका साधनहरू के के हुन् उल्लेख गर्दै नेपालमा मानव पुँजी निर्माणको सम्बन्धमा टिप्पणी गर्नुहोस्। उद्यमशील कार्य संस्कृतिमा के कस्ता लक्षणहरू हुनुपर्दछ उल्लेख गर्दै गुणस्तरीय मानव पुँजी निर्माणमा सरकार, निजी क्षेत्र र नागरिक समाजको के कस्तो भूमिका रहन्छ भनेर सोध्यो। अब यसमा टिपोट मैले तपाईँहरूलाई के के गरेर दिएछु भने मानव पुँजी निर्माणका साधनहरू के हुन् भन्ने कुरामा मानव विकास सम्बन्धी नीतिहरू, होइन, नेसनल पोलिसी छ कि छैन त्यो पनि एउटा साधन हो। मानव संसाधन विकास योजना भनेको हामीले देशभरिमा अबको 5 वर्ष 10 वर्षमा कति डाक्टर कति इन्जिनियर उत्पादन गर्नुपर्छ, कति आवश्यकता छ, होइन, इन्टरनल र एक्सटर्नल मार्केटमा कति जान्छन् र कति चाहिँ हामीले त्यस्ता चाहिँ जनशक्ति विकास गर्नुपर्छ भनेर राष्ट्रिय जनशक्ति योजना बनाउनुपर्छ। त्यो हाम्रो बनेको छैन, होइन, ड्राफ्टिङकै चरणमा छ, धेरै वर्ष भयो त्यो पनि ड्राफ्ट हुन लागेको। अर्को शिक्षा र सिप विकास, होइन, अर्को साधन हो शिक्षा र सिप विकास, होइन। शिक्षाबाटै र सिप दिन सकियो भने उनी व्यावसायिक बन्छन्, शिक्षा दिन सकियो भने उनीहरूको जीवन स्तर वा चाहिँ लाइफस्टाइल परिवर्तन गर्न सकिन्छ भन्ने हो। रोजगारी र सामाजिक सुरक्षा अर्को चाहिँ मानव विकासको एउटा महत्त्वपूर्ण कडी हो रोजगारी, होइन। हामीले जति राम्रा मानव उत्पादन गरियो भने पनि रोजगारी दिन सकिएन भने चाहिँ यो तपाईँको विदेशिनीभन्दा अर्को चाहिँ उपाय हुँदैन उनीहरूसँग। ताइवान चिनकै एक खण्ड होइन र सर भन्नुभएको छ। ताइवान चिनको स्वशासित क्षेत्र भनेर पहिला थियो, स्वतन्त्र राज्य हो नि ताइवान पनि। ताइवानमा छुट्टै सरकार हुन्छ, छुट्टै निर्वाचन हुन्छ, त्यहाँको इकोनोमी छुट्टै छ। चिनको निर्देश एउटा चाहिँ पहिला सप्रेसन, चिनले सप्रेसन गरेर राखेको राज्य त हो, तर त्यहाँ स्वतन्त्र राज्य जस्तै छ त्यो। अहिले अब अमेरिकाले स्वतन्त्र राज्यको ऊ पनि दिइसकेको छ। अर्को चाहिँ ल ठिक छ, हामी रोजगार, अर्को स्वास्थ्य र पोषण। अब यो मानव पुँजी विकासमा तन्दुरुस्ती, शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती पनि यसका चाहिँ मानव विकासका चाहिँ अवयव हुन्। त्यसको लागि स्वास्थ्य सेवा र पोषणको चाहिँ पहुँच पनि अर्को चाहिँ एउटा साधन हो। उत्पादनको साधन र अवसरमा पहुँच हुनुपर्छ, होइन, त्यो पनि एउटा साधनको रूपमा लिइन्छ। उद्यमशीलता र उद्यमशील संस्कृति पनि मानव पुँजी विकासमा चाहिँ का साधन हुन्। आर्थिक सम्भावनाहरूको उपयोग गर्ने र आर्थिक अवसरहरू सिर्जना गर्नु पनि, यो पनि आर्थिक अवसरहरू वा आर्थिक सम्भावनाहरू पनि मानव पुँजीकरणको लागि साधनको रूपमा रहेको हुन्छ। सामाजिक न्याय र वितरणको न्याय, होइन, त्यो न्याय दिन सकिएन भने पनि मानव पुँजी विकास हुन सक्दैन। सूचना र प्रविधिमा पहुँच, होइन, अब सूचना र प्रविधि अहिलेको युगमा चाहिँ मान्छेको चाहिँ आफ्नो क्षमतालाई, होइन, मार्केटसम्म पुर्याउने विधि नै यो सूचना प्रविधि बनेको छ। सामाजिक उद्यमशीलताका विषयहरू यी सबै यसका चाहिँ साधनहरूका रूपमा चिनिन्छन्। र मानव पुँजी निर्माणमा नेपालमा मानव पुँजी निर्माणको अवस्था कस्तो छ भनेर हामीले मूल्याङ्कन गर्दा छोटो रूपमा केही बुँदाहरू लेख्न पर्छ। जस्तो नीतिगत र संस्थागत व्यवस्था कमजोर छ, मानव विकास नीति छैन, मानव संसाधन विकास योजना, राष्ट्रिय मानव संसाधन विकास योजना छैन, मानव पुँजीकरणका अभ्यास र कार्यक्रमहरू पनि गर्ने गरिएका छैनन्, होइन। मानव पुँजी भनेको के हो त्यो नै बुझाइ छैन। जस्तो उदाहरणको लागि एउटा व्यवसाय गर्दाखेरि सेम व्यवसाय जस्तो भनौँ न बाजेको सेकुवा भन्छ, सेकुवा व्यवसाय धेरै छ, बाजेकै सेकुवा किन चलेको छ त भन्दा त्यो बाजेको सेकुवा मिठो हुन्छ, त्यहाँका चाहिँ कुकहरू राम्रा हुन्छन् भनिएको छ। त्यो कारणले त्यहाँ बराबर चाहिँ पुँजी बराबर श्रम प्रयोग गर्दा पनि बाजेको सेकुवा बढी चाहिँ के अरे लाभ लिन सक्यो। त्यो लाभ कसले दिलाएको त भन्दा त्यो मानव पुँजीले दिलाएको हो। त्यहाँको त्यो ब्रान्डिङ जो छ त्यो चाहिँ मानव पुँजीका कारण भएको। तर अब हाम्रो नेपालमा त्यो मानव पुँजीलाई चाहिँ पुँजीको रूपमा हेरिँदैन। जस्तो विदेशतिर चाहिँ अब तपाईँहरूले सुन्नु पनि भएको होला, स्विट सेयर भन्ने। कसैको चाहिँ एकदम मानव पुँजी राम्रो छ, उसको चाहिँ ब्रान्ड राम्रो छ, ऊ चाहिँ सङ्गठनमा आउने बित्तिकै व्यवसाय बुम हुन्छ अर्थात् माथि जान्छ भन्ने लाग्यो भने उसलाई उसको मानव पुँजीको चाहिँ भनौँ न त्यो भ्यालु भनेर केही पर्सेन्ट सेयरै दिने चलन हुन्छ, त्यसलाई स्विट सेयर भनिन्छ। त्यो मानवलाई पुँजीकरण गरेको हो त्यो, होइन, मानव क्षमतालाई पुँजीकरण गरेको, उसको चाहिँ जुन क्षमता छ त्यो पुँजीको रूपमा रूपान्तरण हुँदाखेरि उसले सेयर पायो, होइन। त्यो नेपालमा मानव पुँजीकरणको अभ्यास र कार्यक्रमै छैनन्, कानुनी व्यवस्थामा पनि त्यो देखिँदैन कतै। साझा बुझाइ निर्माण गरी यसको अपरिहार्यता महसुस गराउन सकिएका छैन। कसैको पनि चाहिँ मानव उसमा प्राथमिकतामा नपर्ने भयो। राजनीतिक इच्छा शक्ति र दूरदृष्टि पनि अभाव भयो। राजनीतिले चाहिँ यो गर्नुपर्छ। अहिले हाम्रो एकदम चाहिँ पपुलेसनमा युथको सङ्ख्या बढी हो, होइन, आर्थिक रूपमा क्रियाशील पपुलेसन नै 66-67% छ। यति बेलै मानव विकास राम्रोसँग गर्न सकियो भने यसले देशको चाहिँ इकोनोमीलाई ह्वात्तै माथि लैजान्छ भन्ने कुराको यो सोच वा इच्छा शक्ति वा दूरदृष्टि अब चाहिँ छैन, देखिँदैन। जनसाङ्ख्यिकी लाभको उपयोग सम्बन्धमा कुनै रणनीति पनि छैन, होइन। प्रतिभा पलायन र युवा श्रम शक्ति वैदेशिक रोजगारीमा जान बाध्य रहेका छन्, जसले गर्दा श्रम गरेर उत्पादन गर्ने जनसङ्ख्या बाहिर गएपछि यहाँ के को व्यवसाय फस्टाउँछन्, होइन। त्यस्तै मानव पुँजीकरणको प्राथमिकतामा परेन कसैको पनि, अघि नै भनिसकेँ मैले। शिक्षा प्रणालीले पनि सिप विकास गर्न नसकेको, जसले गर्दाखेरि शैक्षिक बेरोजगारको समस्या आएको छ। हाम्रो शिक्षा प्रणालीमा 80% जति हामी साधारण शिक्षाका विद्यार्थीहरू हुँदो रहेछन्, 20% जस्तो हाराहारीमा प्राविधिक वा व्यावसायिक शिक्षा हुँदो रहेछ। अब हाम्रो मानसिकता के हो त भन्दा साधारण शिक्षा दिने, जागिरका लागि अप्लाई गर्ने, बरु चाहिँ प्राविधिक वा व्यावसायिक शिक्षा दिने, व्यवसायहरू सुरु गर्ने भन्नुपर्ने थियो। अब अलिकति विकसित राष्ट्रहरूमा यो ठ्याक्कै उल्टो जस्तो हुन्छ, 20% जस्तो साधारण शिक्षा पढ्ने, 80% जस्तो प्राविधिक शिक्षाको चाहिँ पहुँच पुर्याउने हुन्छ अरे। अब हाम्रो ठिक उल्टो छ। शैक्षिक तथ्याङ्क र सूचना प्रणाली पनि अभाव छ। हाम्रा कति नागरिकहरू कुन विषय पढेका कति अब्बल छन्, होइन, कतिले देशभित्र सेवा दिइरहेछन्, कति बाहिर सेवा दिइरहेछन्, केही चाहिँ हामीसँग तथ्याङ्क छैन। अनुसन्धान र विकासको संस्कृति भएन। अब अहिले पनि पढाउने कोर्सहरू हेऱ्यो भने र ती नोटहरू टिचरहरूले दिने नोट हेऱ्यो भने 40-42 सालतिर लेखेका नोटहरू अहिले पनि दिइरहेको, त्यही पढाइरहेछन्, त्यही विषयका सिद्धान्त घोकाइरहेछन्, होइन। अनुसन्धान गर, रिसर्च गर, त्यसबाट नयाँ कुरा पत्ता लाग्छ भनेर विद्यार्थीलाई सिकाइँदैन र शिक्षकले पनि आफूले अनुसन्धान गर्ने संस्कृति नभएपछि पुराना नोट्स लेखायो त्यही लेख पास हो भन्ने हो। उद्यमशील संस्कृति विकास गर्न सकिया छैन, जसले गर्दाखेरि जागिर मास्टर डिग्रीका सर्टिफिकेट समातेर बरु कार्यालय सहयोगीको फर्म भर्ने पर्ने अवस्था देखिएको छ। अब उद्यमशील कार्य संस्कृतिमा के कस्ता लक्षण हुनुपर्छ त भन्दा जोखिम वहन गर्न सक्ने क्षमता हुनुपर्छ। जति मान्छे क्यापेबल भए पनि जोखिम लिन सकेन भने त्यसले व्यवसाय सुरु गर्दैन। सुरु गर्ने बेला यत्रो लगानी गर्दा म डुब्यो भने के गर्ने भनेर डरायो भने त्यो व्यवसाय सुरु हुँदैन, होइन। त्यस कारण जोखिम वहन गर्न सक्ने क्षमता हुनु पर्यो। सहकार्य र साझेदारिता हुनु पर्यो। अब एकाङ्की रूपमा जस्तो जागिर खाएको मान्छे टेबलमा धुमधुम्ती नबोलेर बसेको जस्तो उद्यमशील हुँदैन। उसले चाहिँ धेरैवटा चाहिँ कम्पोनेन्टसँग सहकार्य गर्यो भने मात्रै एउटा उद्यममा प्रोडक्सन सुरु हुन्छ, होइन। त्यो भएर सहकारी साझेदारिता यो उद्यमशील संस्कृतिमा बढी हुनुपर्छ, हुन्छ। अर्को नवीन अभ्यास र नवप्रवर्तनहरू बढी हुन्छन् रे उद्यमशील संस्कृतिमा, उद्यमशील कार्य संस्कृतिमा। कार्य सम्पादन र उत्पादनशीलता चाहिँ पनि उच्च हुन्छ अरे, होइन। उत्पादन त्यस्तो चाहिँ उद्यमशील कार्य संस्कृतिमा सकारात्मक सोच र उच्च मनोबल, आत्मप्रेरणा हुनु जरुरी छ। यदि आत्मप्रेरणा भएन भने पनि उसले चाहिँ प्रयत्न गर्दैन। सिप र दक्षताको अधिकतम उपयोग गर्छ। श्रमप्रति सम्मान गर्ने, होइन। श्रमको सम्मान भयो भने बल्ल उद्यमशीलता चाहिँ विकास हुन्छ। अवसरको पहिचान र जागरुकता, होइन। यहाँनिर यो चाहिँ व्यवसाय वा चाहिँ मैले लाभ लिन सक्छु है भन्ने त्यो अवसर चिन्न पनि सक्न पर्यो र त्यो चाहिँ गर्नलाई ऊ मनैदेखि जागरुक पनि हुनु पर्यो। निरन्तर सिकाइ र सिप विकास गर्ने। अब यसको चाहिँ उनी चाहिँ निरन्तर सिक्ने हो, फेलियरबाट सिक्दै अनि फेरि नयाँ प्रयत्न गर्दै गर्ने उद्यमशील के अरे उद्यमशील कार्य संस्कृतिको चाहिँ एउटा गुण हो। अर्को फ्लेक्सिबिलिटी र एडेप्टाबिलिटी हुन्छ अरे। ऊ एकदम फ्लेक्सिबल पनि हुन्छ र नयाँ कुरोलाई एकदम एडेप्ट पनि गर्छ। हाम्रो अलिकति ब्युरोक्रेसीमा यो फ्लेक्सिबिलिटी र एडेप्टाबिलिटी एकदम कमजोर छ। हामी दफा समातेर बस्यौँ भने जिन्दगी 30-40 वर्ष आफ्नो लाइफभरि त्यही दफामा रगटेर काट्ने हो, होइन। अर्को भ्यालु क्रिएसन हुनुपर्छ। हरेक चिजको भ्यालु क्रिएसन गर्न खोज्छ यो उद्यमशील कार्य संस्कृतिले, होइन। आफ्ना लगानीभन्दा बढी चाहिँ के अरे खर्च, उत्पादनभन्दा बढी चाहिँ लगानी भइरहेछ कि छैन, त्यसले भ्यालु क्रिएट गर्यो गरेन भनेर हेर्छ अरे। अर्को गुणस्तरीय मानव पुँजी निर्माणमा सरकार, निजी क्षेत्र र नागरिक समाजको भूमिका के हुन्छ त भन्दा सरकारको भूमिकामा सकारात्मक वातावरण सिर्जना गर्ने, नागरिकहरूमा होप जगाउने कामहरू सरकारले गर्नुपर्छ। पूर्वाधारहरू जस्तो मानव पुँजी विकासका पूर्वाधारहरू निर्माण गर्ने, जस्तो शैक्षिक पूर्वाधारहरू, स्वास्थ्य पूर्वाधार, संस्थागत नीतिगत पूर्वाधारहरू, होइन।
रोजगारी र सामाजिक सुरक्षाका विषयहरू, सूचना प्रविधि र डिजिटल पहुँचका कुराहरू यो सरकारको काम हो। साझेदारी र प्रवर्धन गर्ने, होइन, त्यस्ता चाहिँ मानव पुँजी विकासमा निजी क्षेत्रसँग साझेदारी गर्ने, मानव साधन स्रोतको प्रवर्धन गर्ने कामहरू सरकारले गर्नुपर्छ। अर्को चाहिँ नीति र रणनीति योजनाहरू बनाउने, होइन, मानव विकास नीति बनाउने, मानव विकास रणनीति बनाउने। अब राष्ट्रिय मानव विकास योजनै छैन, अब त्यो पनि बनाउनु पर्यो र पर्याप्त लगानी गर्नुपर्छ। सरकारको भूमिका यिनै मानवमाथिको लगानी भन्न खोजिएको। मैले यो टिपोट गर्नलाई छोटो छोटो शब्द राखेको छु साथीहरू, तपाईँले कम्तीमा एक लाइनको सेन्टेन्स बनाएर लेख्नुपर्छ है। निजी क्षेत्र सरकारी योजनामा साझेदारी गर्नुपर्छ निजी क्षेत्रले। जनशक्तिको उपयोग र रोजगारी सिर्जना, रोजगारी सिर्जना गर्ने, व्यवसाय खोल्ने र त्यो सरकारले तयार गरेका जनशक्तिहरूको उपयोग गर्नुपर्छ। श्रम बजारलाई सञ्चालन गर्नुपर्छ भनेको श्रमिकहरूको बजारलाई चाहिँ सञ्चालन सरकारले गर्ने होइन, निजी सेक्टरले गर्नुपर्छ, होइन। त्यो भयो भने के हुन्छ त भन्दा ती श्रमिकहरूले निजी सेक्टरसँग सम्बद्ध भएर कामहरू खोजिरहन्छन् र निजी सेक्टरले पनि उनीहरूलाई कामहरू दिइरहन्छ र आफ्नो व्यवसाय बढाइरहन्छ, जसले गर्दा टोटल इकोनोमीमा को प्रोडक्सनमा टेवा पुग्छ। अर्को चाहिँ विकास र सम्भारका कुराहरू पनि निजी सेक्टरले गर्नुपर्छ। मानव विकासमै पनि उसले र सम्भारमा पनि उसले टेवा पुर्याउने काम गर्न सक्छ। वित्तीय सेवाहरू जस्तो अब वित्तीय बैङ्कहरू, प्राइभेट ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूले अब त्यस्ता कुनै उद्यमशील मानव के अरे मान्छेहरू छन्, उद्यमशीलताका क्षेत्रमा अब लगानी गर्ने, वित्तीय सेवा पुर्याउने, होइन, लगानी अभिवृद्धि गराइदिने कामहरू गर्नुपर्छ। उत्पादन र उत्पादकत्व वृद्धि गराउनुपर्छ, त्यो पनि निजी सेक्टरकै काम हो। अनि अर्को चाहिँ अब सरकारको राजस्व अभिवृद्धिमा साथ र समर्थनका कुराहरू छन्। नवप्रवर्तन, सृजनात्मकता, म तपाईँको प्रश्नमा पछि आउँछु है साथी, अन्तर्राष्ट्रिय अभ्यास सोध्नु भएको। सृजनात्मकता चाहिँ खोज्छ। नागरिक समाजमा चाहिँ को भूमिका के हुन्छ त भन्दा सकारात्मक सोचको सञ्चार गर्नु, होइन। अब देशभित्र केही छैन, केही गर्न सकिँदैन भन्ने जुन एउटा चाहिँ अहिलेको साइकोलोजी छ, त्यो नागरिक समाजले नै चिर्नुपर्छ। आफ्ना बालबच्चादेखिहरूलाई देशभित्र गर्नुपर्छ। विदेशमा गएर चाहिँ विदेशी भूमिमा हाम्रो अस्तित्व के रहन्छ भन्ने कुरा बुझाउन सक्न पर्यो, होइन। हामी के गर्ने भयौँ, विदेशमा बच्चा गयो भने त्यसैलाई चाहिँ एउटा प्रतिष्ठाको विषय, सामाजिक प्रतिष्ठाको विषय बनाएर बस्ने भयौँ। त्यसले गर्दाखेरि के भयो त भन्दा यो चाहिँ सकारात्मक सोच विकास हुन सकेका छैन। अर्को सरकारको योजनामा सहभागिता हुने नागरिकहरू त्यसमा चाहिँ लाभ प्राप्ति गर्नुपर्छ। जस्तो सरकारले विभिन्न चाहिँ मानव विकास सम्बन्धी परियोजनाहरू वा कार्यक्रमहरू सञ्चालन गर्न सक्ला, तालिम क्षमता विकासका कुराहरू गर्न सक्ला। त्यो चाहिँ त्यसमा चाहिँ यदि नागरिकहरू नै, नागरिक समाजले नै त्यसमा चाहिँ उनीहरू सहभागी हुन सकेनन् भने त्यो चाहिँ अब त्यसको लाभ लिन सक्दैनन्। अर्को चाहिँ सचेतना अभिवृद्धि र जागरणका कुराहरू छन्। शिक्षा स्वास्थ्यमा, स्वास्थ्य सुधारमा रचनात्मक भूमिकाहरू चाहिँ खोज्नुपर्ने अथवा रचनात्मक भूमिका चाहिँ नागरिक समाजले देखाउनु पर्ने हुन्छ। यिनी अब अन्तर्राष्ट्रिय अभ्यासमा के छन् भने धेरै देशहरूमा का अभ्यासहरू चाहिँ कस्ता छन् भने, जस्तो अघि नै मैले माथि प्रश्नमै पनि भनेको छु, इकोनोमिक टेकअप हुनुभन्दा अगाडि नै धेरैले सबभन्दा पहिलो लगानीको क्षेत्र मानव विकासलाई गरेका छन्। जस्तो कोरियाको र म चाइनाको तपाईँहरूलाई अनुभव सुनाउँछु। चाइनामा के गरियो भने जति बेला चाहिँ माओत्सेतुङले चाहिँ कम्युनिस्ट राज्यको चाहिँ स्थापना गरे। अब त्यहाँ त सांस्कृतिक चाहिँ क्रान्तिमा पनि धेरै मान्छेहरूलाई डोजर लगाएर मारियो भन्ने हामी सुन्छौँ, होइन। त्यो भएपछि के भयो भने पुरै तपाईँको विदेशी मुलुकबाट आएर लगानी गरेका लगानीकर्ताहरू सब फिर्ता भए। त्यो फिर्ता भएपछि ती त्यहाँ भएका कल कारखाना फ्याक्ट्री सञ्चालन गर्न जान्ने मान्छे नै रहेनछ।
अनि उनीहरूलाई के फिल भयो भने अब मान्छे चाहिँ हामीले उत्पादन गर्न सकेनौँ भने हामीले चाहिँ यो विकास गर्न सक्दैनौँ भनेपछि दोस्रो विश्वयुद्धपछि, होइन, धेरैवटा भूभाग उनीहरूलाई जापानले निकै दुःख दिएको थियो। धेरैवटा भूभाग कब्जा पनि गरेको थियो, होइन। जापानले पटक पटक उनीहरूलाई आक्रमण गर्ने त्यो थियो। त्यो भएपछि उनीहरूले के गरे भन्दा जापानी टेक्नोलोजी नै सिकाउनको लागि उनीहरूले धेरै विद्यार्थीहरू अमेरिका, जापानहरूमा ठुलो सङ्ख्यामा विद्यार्थीहरू पठाए र त्यो विद्यार्थीहरूले त्यहाँ सिकिसकेपछि अनि आफ्नो चाहिँ देशमा आएर उनीहरूले ठुलो चाहिँ प्राविधिक जनशक्ति तयार गरे र के भने भने मल्टिनेसनल कम्पनीहरूलाई, ल हाम्रोमा चाहिँ श्रम यस्ता टेक्निकल मेन पावर श्रम सस्तोमा हामी उपलब्ध गराउँछौँ, तिमीहरूले हाम्रोमा आएर उत्पादन सेन्टर खोल भनेपछि पहिला लखेटे लखेटेपछि इकोनोमी धराशायी भयो। त्यसपछि त अब बाहिरको मान्छेले इनिसिएसन त गरिदिनु पऱ्यो, अनि बल्ल आफ्नो चाहिँ विकास गर्न सकिन्छ भनेपछि उनीहरूको टेक्नोलोजी भनेको धेरै टेक्नोलोजी चाहिँ बढी जापानबाट र अमेरिकाबाट चाहिँ गयो। अनि त्यहाँ उत्पादनका ठुल्ठुला चाहिँ अटोमोबाइल्स कम्पनीहरू खोले। त्यसले त्यहाँको त्यो मेन पावरलाई रोजगारी पनि दियो र त्यो चाहिँ सिकाइले उनीहरूले आफ्नो चाहिँ टेक्नोलोजी विकास गरेको देखिन्छ। त्यहाँ त्यस्तो छ। कोरियामा पनि सुरुको उनीहरूको लगानी भनेकै जनशक्तिमा थियो, शिक्षामा थियो, होइन। उसले 30 वर्षसम्म चाहिँ जापानले उनीहरूलाई कोलोनाइज गरेको थियो। कोलोनाइज गरेर जापान छोडेर गएपछि दोस्रो विश्वयुद्धमा हिरोसीमा र नागासाकीमा बम विस्फोट हुने बेला 2 लाख जति चाहिँ कोरियनहरू त्यहाँ मारिए। त्यहाँ चाहिँ श्रम गरेर बस्ने, हाम्रा जस्ता वैदेशिक श्रममा गएका जस्ता श्रम गरेर बस्ने मारिए। त्यसको ब्लड मनी लगेर त्यही जापानको टेक्नोलोजीलाई लगेर त्यहाँ उनीहरूले आफ्ना विद्यार्थीहरूलाई पढाएका छन्, होइन। धेरैवटा मुलुकमा उनीहरूले विद्यार्थी पठाउने चलन अहिले पनि त्यस्तो छ। त्यो हिसाबले पनि उनीहरूले पहिला मानवमा लगानी गरे। त्यसपछि चाहिँ पछि अब त्यो क्षमता भएपछि अनि उनीहरूले के गरे त भन्दा त्यहाँ चाहिँ अरू वैदेशिक चाहिँ लगानीकर्ता भित्राए। अब हाम्रो नेपालमा कुनै लगानीकर्ता आयो भने सामान्य उसको चाहिँ फ्याक्ट्रीमा काम गर्ने सिप छैन हामीसँग है। जस्तो अटोमोबाइल्सका मान्छे लिएर आऊ भने अहिले पनि हामीले चलाएका अटोमोबाइल्समा इन्डियाबाट मान्छे ल्याएर काम गराउनु परेको छ, मेन पावरै छैन। अनि को आउँछ त हाम्रो देशमा चाहिँ लगानी गर्न त्यस्ता सेक्टरमा? कोही पनि आउँदैनन् नि। अनि त्यो भएपछि इकोनोमिक विकास त हुने सम्भवै छैन। त्यसकारण पहिलो लगानी भनेकै मानव पुँजीमा हुनुपर्छ। वैदेशिक विदेशमा चाहिँ ताइवानको पनि त्यही हो। ताइवानले पनि पहिला धेरैवटा धेरै पटक ताइवानको पनि लगानी त्यसमा चाहिँ छ, होइन। अहिले त पछिल्लो समय ताइवानको राम्रो इकोनोमिक ग्रोथ हो। पछिल्लो समय कम्बोडियाले पनि अहिले पछिल्लो समय धेरै राम्रो प्रगति गरिरहेछ इकोनोमी। यो विगतको 10-11 वर्षमा हेर्ने हो भने कम्बोडिया झन्डै डबल जस्तो उसको इकोनोमी बनाइसकेको छ। त्यो देशमा पनि सबभन्दा बढी चाहिँ मानव पुँजीमै लगानी गर्ने छ। यो त ठिक हो, तपाईँले उठाएको कुरा ठिक हो क्यानको साथीले। ओके, अब अर्को अर्को प्रश्न थियो। तिन तहका सरकार यस्तो छ, मानव पुँजी भनेकै बुझेका छैनन् कि तिनै तहका सरकारले। जस्तो सङ्घीय सरकारले कम्तीमा राष्ट्रिय मानव विकास योजना तयार गर्ने र तिनै तहका सरकारलाई त्यसको भूमिका दिने गर्नुपर्ने थियो। त्यो राष्ट्रिय मानव पुँजी विकास, राष्ट्रिय मानव विकास योजना चाहिँ 2079 सालतिर, 79 सालतिर हो, 2079 सालतिर ड्राफ्ट सुरु गरिएको थियो। अहिलेसम्म त्यो ड्राफ्ट शिक्षा मन्त्रालयमै थन्क्यो कि के हो, खै बाहिर आउन सकेका छैन। अब हामी योजनै बनाउन 3 वर्ष 4 वर्ष लगाउँछौँ, अनि 3-4 वर्षमा त मानव पुँजी विकासमा केही कामहरू गरिसक्नु पर्थ्यो। अब यसलाई चाहिँ तल्लो तहले बुझेकै छैनन्, सङ्घीय सरकारले सेप दिन सकेका छैन। हामी यत्तिकैमा अल्मलिएका छौँ है। हाम्रो अधिकांश चाहिँ एजुकेसन प्रणाली अब एकातर्फ हामी परीक्षा लिनु हुँदैन स्कुल लेभलका विद्यार्थीलाई क्वालिटी के अरे भन्छौँ, अर्कोतर्फ फेरि तिनै विद्यार्थी भोलि गएर प्राविधिक शिक्षा पढ्दाखेरि क्वालिटी पुग्दैन, होइन। काहीँ न काहीँ त कमजोरी छ, या त चाहिँ शिक्षा प्रणाली सुधार गर्न पर्ने हो।
ती कुराहरू सबै अनुसन्धान गर्ने, कहाँ सुधार गर्ने होइन, त्यो कहीँ पनि त्यो देखिँदैन। त्यस्तो चाहिँ ऊ सरकारले नै त्यता ध्यान दिनुपर्छ। सब मलाई के लाग्छ भने सङ्घीय सरकारले यो विषयमा लिड गर्नुपर्छ र स्थानीय र प्रदेश सरकारलाई यसका चाहिँ साना साना रोलहरू उनीहरूको क्षमता अनुसार दिनुपर्छ। यो 3 नम्बरको क्वेसन अगाडि पनि हामीले यो दोहोरो परेछ साथीहरू, तपाईँहरूले पहिला पनि यो डिस्कसन गरिसक्नु भएको छ, यसको उत्तर पनि छ यहीँ राखिदिएको छु, तर मैले यसमा छलफल अहिले गरिनँ। मैले 4 नम्बरमा गएँ है। त्यो अघिल्लो पटकको उसमा एउटा क्वेसन दोहोरो परेछ। 4 नम्बरमा हामीले हरेक सङ्गठन मानवीय क्रियाकलाप नै केन्द्रमा रहेका हुन्छन्, जसले सङ्गठनको गतिशीलता निर्धारण गर्दछन्। मानवीय स्रोतको उचित उपयोग र व्यवस्थापन गर्न नसक्दा सङ्गठनमा तनाव र द्वन्द्वको अवस्था देखिने गर्छ। यद्यपि द्वन्द्व व्यवस्थापनका दृष्टिले सबै अवस्थामा द्वन्द्वले नकारात्मक परिणाम मात्र दिने होइन, समूह गतिशीलता र सङ्गठनमा प्रतिस्पर्धा कायम राख्न पनि द्वन्द्व आवश्यक रहेको हुन्छ। नेपालको निजामती सेवामा द्वन्द्वलाई रचनात्मक रूपबाट उपयोग गरेर प्रतिस्पर्धात्मक अवस्था सिर्जना गर्न सकिएको देखिँदैन। द्वन्द्वलाई बुझ्ने र त्यसको कुशलतापूर्वक उपयोग गर्ने पद्धति पनि छैन। यसै सन्दर्भमा नेपालको निजामती सेवामा रहेका द्वन्द्वका स्वरूपहरू र नेपालको मूल कानुन लगायतले द्वन्द्व व्यवस्थापनका लागि अख्तियार गरेका प्रमुख रणनीतिहरू उल्लेख गर्नुहोस् भन। के के द्वन्द्व छन् निजामती सेवामा र द्वन्द्व व्यवस्थापनमा कस्ता रणनीतिहरू उल्लेख गरिएका छन् भन्ने छ। धेरै छन्, अब हामीले त्योमध्ये आफूलाई उत्तरमा चाहिने भोल्युममा टिपेर राख्न पर्यो। निजामती सेवामा देखिने द्वन्द्वको उचित व्यवस्थापनका सन्दर्भमा अवलम्बन गर्नुपर्ने उपायहरू के के होलान् भने, जस्तो निजामती सेवामा रहेका द्वन्द्वका स्वरूप के हुन् त भन्दा वृत्ति विकासमा द्वन्द्व छ। सबै सेवा समूहमा समान रूपमा वृत्ति विकास छैन, होइन। प्रशासन सेवाभित्र पनि लेखा, राजस्व र प्रशासनको हेर्ने हो भने फरक फरक चाहिँ अवधि लाग्छ उनीहरूलाई प्रमोसन खानलाई, होइन। इन्जिनियर 5 वर्षमा वा कानुनका मान्छे 5 वर्षमा चाहिँ प्रमोसन भएर माथितिर पुग्छन्। अब अहिले त एकीकृत प्रणाली के अरे एकीकृत परीक्षा प्रणाली हुँदाखेरि त्यही मान्छे यता लेखामा पुग्छ, त्यही मान्छे राजस्वमा पुग्छ, त्यही मान्छे प्रशासनमा पुग्छ, होइन, त्यही मान्छे परराष्ट्रमा पुग्छ। अब वृत्ति विकास हुने बेला फरक फरक अवधि लागेको छ, त्यसले गर्दाखेरि पनि केही द्वन्द्वको अवस्था देखिन्छ। अर्को नीतिगत अवस्था समान अवस्था पनि छैन र वृत्ति विकासका पर्याप्त अवसर पनि छैनन्। जस्तो अहिले यसो तपाईँहरूले हेर्नुभयो भने बढुवाका आधारहरू हेऱ्यो भने स्वास्थ्य सेवाका छुट्टै, होइन, सङ्घीय स्वास्थ्य सेवाका छुट्टै, प्रादेशिक रूपमा छुट्टा छुट्टै, कोही 3 वर्षमा बढुवा हुने, कोही 5 वर्षमा बढुवा हुने, सङ्घमा 6-7 वर्ष, 8 वर्ष, 10 वर्ष कुर्दा पनि नहुने, होइन। यस्ता कुराले एउटा निजामती सेवा बिचमा द्वन्द्वताको स्थिति देखिन्छ, होइन। त्यहाँ हुने हामीलाई किन नपाउने भनेर मान्छे कर्मचारीहरू, प्रदेशका कर्मचारीहरू आन्दोलन गरिराख्ने, स्थानीयका कर्मचारी आन्दोलन गरिराख्ने समाचारहरू सुनिराखेकै छ, होइन। अर्को अधिकारको द्वन्द्व हुन्छ। अधिकार सम्पन्न पद वा शाखाको भूमिका प्राप्तिमा चाहिँ द्वन्द्व हुने, है। अलि राम्रो अड्डाको चाहिँ लेखापाल हुन जान पर्यो अर्थात् चाहिँ स्टोर किपर हुन जान पर्यो भनेपछि त्यहाँ एकदम प्रतिस्पर्धा हुन्छ, द्वन्द्व देखिन्छ। अर्को जर्नलिस्ट भर्सेस स्पेसलिस्टको द्वन्द्व छ, है। हामी जस्ता प्रशासनका जर्नलिस्टहरू है कानुन बढी छाँट्ने अनि हामी त्यो डक्टरका पनि हाकिम हुन खोज्ने हाम्रो प्रवृत्ति हुन्छ। अब डक्टरहरूले के भन्छ भने हामी यत्रो पढेर यत्रो चाहिँ हामी विशेषज्ञ सेवा हासिल गर्दाखेरि पनि यही प्रशासनको रजगजुवामा चाहिँ चल्ने, यिनीहरूकै चाहिँ उसमा निर्देशनमा हामी बस्न पर्ने, यी चाहिँ आर्ट्स पढेर आएकाहरू भन्ने हुन्छ। यो भएर जर्नलिस्ट र स्पेसलिस्टको द्वन्द्व जहाँ पनि रहन्छ, रहिरहेकै छ। प्रशासन र राजनीतिक नेतृत्व बिचमा द्वन्द्व, होइन। अब चाहिँ स्थानीय तहमा गयो, प्रमुख प्रशासकीय अधिकृत र मेयर बिचमा कुरा मिलिरहन्न, मेयरले भुक्तानी दिए भन्छ, प्रमुख प्रशासकीय सक्दैन भन्छ, होइन। अब यी कतिपय ठाउँमा चाहिँ नेतृत्वले चाहिँ सुशासन खोजिरहेको हुन्छ, हामी कर्मचारी अपारदर्शी भइदिन्छौँ, त्यस्तो पनि छ। सेवाग्राही र राष्ट्र सेवक बिचमा कार्यशैलीको द्वन्द्व छ, होइन। सेवाग्राहीले जाने बित्तिकै ट्याक्क चाहिँ पसलमा गएर चाहिँ चुरोट किनेर खाजा गरेर सेवा चाहिँ लिन खोज्छ। अब राष्ट्र सेवकले को कार्यशैली, यो निवेदन पुगेन, तपाईँको लेखाइ मिलेन, सब फरक पर्छ। माथिल्लो योग्यतालाई तल्लो पोस्टको न्यूनतम योग्यतामा के के भन्नुभयो? माथिल्लो योग्यतालाई तल्लो पोस्टको न्यूनतम मान्छ। जस्तो मास्टर्स हो तपाईँको भने मास्टर्सले स्नातक दिन पाउनुहुन्छ। यस प्रशासन र राजनीतिक नेतृत्व बिच द्वन्द्व छ। सेवाग्राही र चाहिँ राष्ट्र सेवक बिचमा कार्यशैलीको द्वन्द्व हुन्छ। ट्रेड युनियनिजमले निम्ताएको द्वन्द्व छ अर्को, होइन? विभिन्न पार्टीगत ट्रेड युनियन हुँदाखेरि पनि तिनीहरू बिचमा खिचातानी हुने, द्वन्द्व हुने देखिएको छ। अर्को समावेशिता र योग्यता प्रणाली बिचमा पनि द्वन्द्व देखिएको छ। प्रतिनिधित्व र अवसरवादको द्वन्द्व देखिन्छ, होइन? अलिकति प्रतिनिधित्व पनि खोज्ने, हामीलाई चाहिँ यो चाहिँ अलिकति समानुपातिक प्रतिनिधित्व हुनु पर्यो राजनीतिक रूपमा भन्ने। अनि अर्को एउटा पाटो छ, त्यो जो तरमारा वर्ग भन्छौँ हामीले, होइन? कुनै चाहिँ जातीय रूपमा पनि तरमारा हुन सक्छन्, कुनै पहुँचका रूपमा पनि तरमारा हुन सक्छन्। ती चाहिँ वर्गहरू सधैँ अवसरको खोजी मात्रै गर्ने त्यो चाहिँ देखिन्छ। डिस्ट्रक्टिभ बढी चाहिँ ऊ छ चाहिँ सङ्गठित अराजकता, कन्स्ट्रक्टिभ भन्दा डिस्ट्रक्टिभ चाहिँ बढी हुन्छन्। यी ट्रेड युनियन नै बढी छन् यस्ता। कन्स्ट्रक्टिभ काम गर्ने होइन, बढी भत्काउने, नियम भत्काएपछि बढी लाभ के अरे त्यसमा चाहिँ बार्गेनिङ चल्छ भन्ने, हामी त्यसलाई गार्बेज can theory भन्छौँ क्या। अब धेरै मान्छे भएर सङ्गठित रूपमा चाहिँ अराजकता फैलाएर अनि सिस्टम भत्काउने काम गर्नेलाई गार्बेज can theory भन्छौँ। व्यवस्थापक र कारिन्दा बिचको द्वन्द्व छुट्टै छ, होइन? व्यवस्थापकले छुट्टै आफ्नो फुर्ती फार्ती देखाउन खोज्ने, कारिन्दाले चाहिँ त्यसको चाहिँ अब सहन पर्ने वा चाहिँ चाकडी गर्न पर्ने, यो बिचको द्वन्द्व पनि यसो चाहिँ मुखमा पर्दा चिप्लो घस्ने, बाहिर गएपछि यो चाहिँ हाकिम यस्तो उस्तो भन्ने, होइन? अनि व्यवस्थापकले पनि यो कारिन्दा काम गर्न सक्दैन भन्ने, आफूले चाहिँ सिन्को नभाँच्ने, ल्याएर टेबलमा राखेर सही गर्न मात्रै खोज्ने, होइन? यो प्रकृतिको द्वन्द्व देखिन्छ। क्षेत्राधिकारको पनि द्वन्द्व छ। सङ्घ प्रदेश र स्थानीय तह बिचका क्षेत्राधिकारमा पनि द्वन्द्व छ। धेरै क्षेत्राधिकारहरू बिचमा द्वन्द्व छ। अब यो द्वन्द्व निराकरणको लागि के के अख्तियार गरिएका प्रमुख रणनीतिहरू के के छन् त भन्दा संविधानले तीन तहमा राज्य शक्तिको बाँडफाँड गरिदिएको छ, छुट्टा छुट्टै अनुसूची बनाइदिएको छ। त्यसले पनि अलिकति कुन काम कसले गर्ने हो भन्ने निर्देशित गर्छ। लोकसेवा आयोगको व्यवस्था छ, त्यसले योग्यता प्रणालीलाई अवलम्बन गर्छ। त्यसकारण यो चाहिँ राजनीतिक दबाब ऊ आधारमा कम्तीमा चाहिँ नियुक्ति हुँदैन भन्ने कुरा चाहिँ सुनिश्चित गरेको छ। समानुपातिक प्रतिनिधित्व र समावेशीकरण छ, जसले गर्दाखेरि विभिन्न वर्गहरूले तिमी त अरू तरमारा वर्गले मात्रै खाए भनेर जुन आवाज उठाएको थिए तिनीहरूलाई पनि सरकारमा चाहिँ समावेश हुने बाटो खोलिदिएको छ। यसले पनि द्वन्द्व व्यवस्थापनलाई केही हदसम्म चाहिँ त्यो द्वन्द्व व्यवस्थापन गर्न मद्दत गरेको छ। महिला र दलित समुदाय लगायतको विशेष अधिकारका विषय संविधानले नै मौलिक हकमा राखिदिएको छ। त्यसले गर्दाखेरि पनि यसले चाहिँ द्वन्द्व व्यवस्थापनलाई न्यूनीकरण अलिकति गर्ने प्रयत्न गरेको छ। निजामती सेवा ऐन नियमावलीले के के चाहिँ राखेका छ त भन्दा नियुक्ति बढुवा र सरुवाका मापदण्ड तोकिदिएको छ। भलै नियुक्ति र बढुवामा त मापदण्ड पुरा पालना हुन्छ, सरुवामा पालना गरेको देखिँदैन र योग्यता प्रणालीको पनि विकास गरेको छ। समावेशीकरणको व्यवस्थाहरू राखिदिएको छ, होइन? हामीले विभिन्न त्यो अवसर र उसमा पर्सेन्टेज तोकेर छुट्टै खुला प्रतिस्पर्धाबाट समावेशीकरणका पदहरू राखिएको छ, जसले गर्दाखेरि पनि वञ्चितीकरणमा परेका समुदायबाट चाहिँ प्रतिनिधित्व हुने गरेको छ। तालिम र उत्प्रेरणाका प्रावधानहरू पनि छन्, होइन? तालिम दिनुपर्ने, उत्प्रेरणाका चाहिँ स्रोतहरू, फ्रिन्ज बेनिफिटहरूका कुराहरू ती सबै ऐनमा मौद्रिक र गैर मौद्रिक चाहिँ उत्प्रेरणाका प्रावधानहरू छन्। तलब पुनरावलोकन समिति चाहिँ गठन गर्ने र त्यसले चाहिँ तलब पुनरावलोकन गर्ने हरेक 3 वर्षमा भन्ने छ। त्यस्तै बढुवा उजुरी सुन्ने समितिका कुराहरू छन् त्यहाँ, ट्रेड युनियन र सामूहिक सौदाबाजीका विषय छन्। यी सबै चाहिँ द्वन्द्व व्यवस्थापनका व्यवस्थापन गर्न गरिएका चाहिँ प्रावधान हुन्। कर्मचारीका आचरणका विषयहरू पनि छन् त्यहाँ, विषयहरू रहेछ, विषयहरू छन्। अर्को नेपाल सरकारको कार्यविभाजन नियमावली छ। त्यसले गर्दा कार्यक्षेत्रमा अलिकति मन्त्रालयहरू बिचमा कार्यविभाजन गरिदिएको छ। प्रदेश सरकारको कार्यविभाजन नियमावली छ। अर्को कार्य विस्तृतीकरण प्रतिवेदन छ। यसले चाहिँ तीन तह बिचका अधिकारहरू यो यो काम गर्ने भनेर छुट्याइदिएको छ। भले केही त्यसमा पनि केही अस्पष्टता छन्, अहिले त्यो पनि संशोधनको चरणमै छ भन्न पर्यो। अर्को गुनासो व्यवस्थापनका पनि हामीले चाहिँ प्रावधानहरू राखेका छौँ। केन्द्रीय गुनासो व्यवस्थापन समिति, मन्त्रालय स्तरमा गुनासो व्यवस्थापन समिति, गुनासो सुन्ने अधिकारी भनेर तोकिएको हुन्छ होइन। हामीले अझ त सिटिजन चार्टरमै ती व्यवस्थाहरू कसले सुन्छ गुनासो भनेर राखिदिएका हुन्छौँ। प्रशासकीय अदालत, सर्वोच्च अदालत र संवैधानिक अदालतहरू छन् जसले चाहिँ सरकार बिचमा कार्यक्षेत्रको वा चाहिँ अधिकारको चाहिँ विवाद भयो भने यिनले चाहिँ त्यो विवादहरू मिलाउने काम गर्छन् वा चाहिँ त्यसको चाहिँ फैसला गर्ने, निरूपण गर्ने काम गर्छन्। अर्को अन्तर प्रदेश परिषद भन्ने व्यवस्था छ। दुई देश, दुई चाहिँ प्रदेश बिचको विवादको विषय आयो भने। सुशासन व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, आचार संहिताहरूले के गर्छन् त भन्दा पारदर्शी हुने सूचनाहरूलाई समय समयमा चाहिँ प्रोएक्टिभ डिस्क्लोजर गर्ने होइन, सामाजिक परीक्षण मार्फत उत्तरदायित्व विकास गर्ने प्रावधानहरू गरिदिएका छन्। यसले चाहिँ सेवाग्राही र सेवा प्रदायक बिचको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्ने काम गर्छ। अब द्वन्द्व व्यवस्थापनका उपायहरू के के हुन् भन्ने छ अर्को प्रश्न। एउटा राजनीति र प्रशासन बीच सीमा निर्धारण गर्न राष्ट्रिय सदाचार नीति जारी गर्ने। त्यसमा के के गर्न हुन्छ राजनीतिले, के प्रशासनले के के गर्न हुन्छ, सबै स्पष्ट लेखिदिनुपर्छ। कार्यक्षेत्र स्पष्ट नभएका विषय र कानुनी छिद्र पहिचान गरी कानुनी संशोधन गर्ने होइन। कुन कुन कानुनमा त्यस्ता छिद्रहरू छन् निरन्तर सुधार गर्दै जानुपर्छ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गरेर सरकारका तिनै अङ्ग र तिनै तहका सरकारमा हुन सक्ने स्वार्थको द्वन्द्व निराकरण गर्नु पर्यो। यो पनि द्वन्द्व सम्बन्धी कानुन चाहिँ ड्राफ्ट भएर सायद पार्लियामेन्टमा छ कि जस्तो लाग्छ। सम्भावित द्वन्द्व हुने पक्षहरू पहिचान गरी सहकार्य र समन्वयात्मक सम्बन्ध विस्तारका लागि संयुक्त कार्यशाला, गोष्ठी र अन्य रचनात्मक कार्यक्रमहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा त्यस्ता द्वन्द्वरत पक्षहरू एकअर्कामा अन्तर्घुलन हुने र एकले अर्कालाई बुझ्छन् र एकोमोडेट गर्छन् र त्यसले वातावरणलाई चाहिँ के गर्छ त भन्दा अलि सौहार्द्र बनाएर राख्न सक्छ। सेवा प्रवाहमा एसओपी तयार गर्ने होइन, स्ट्यान्डर्ड अपरेसन प्रोसिजर तयार गरेर त्यो प्रक्रियामा सरलीकरण गर्ने र डिजिटल गभर्नेन्सको माध्यमबाट सेवाग्राही र सेवा प्रदायक बिचको द्वन्द्व निराकरण गर्न सकिन्छ। अब सेवा हातमा भएको मोबाइलबाट सेवा लिन सक्यो भने उनीहरू र सेवा प्रदायक बिचमा द्वन्द्व हुने अवस्था आउँदैन। त्यसकारण पनि डिजिटल गभर्नेन्स चाहिँ बढी जोड दिनुपर्छ। निरन्तर सुधारका रणनीतिहरू जस्तो quality circle, TQM, kaizen method यिनीहरूको प्रयोग गर्न सकिन्छ होइन। हामी क्वालिटी सर्कल बनाउने सङ्गठनमा जे कुराहरू त्यहाँ सुधार गर्नुपर्छ त्यो कुरा तत्काल त्यो समूहले स्टडी गर्छ, सुधारका कार्ययोजना बनाउँछ, सुधारको प्रक्रिया अगाडि बढाउँछ, त्यो गर्न सकिन्छ। टोटल क्वालिटी म्यानेजमेन्टले चाहिँ त्यो चाहिँ दिने सेवाका सम्पूर्ण चाहिँ त्यो उत्पादनदेखि वितरणसम्मका चरणहरूमा चाहिँ एउटा तार्किक रूपमा लजिकल चाहिँ क्वालिटी मेन्टेन गर्ने काम गर्छ। काइजन मेथड भनेको साना साना सुधारहरू गरिराख्ने, त्यसले एकैपटक ऱ्याडिकल चेन्ज भन्दा पनि साना साना सुधारहरूले नै यो चाहिँ धेरै सुधार गर्न सकिन्छ, धेरै खर्च पनि चाहिँदैन भन्छ। सबै पदहरूको कार्य विश्लेषण गरी स्पष्ट कार्य विवरण र कार्यभार वितरणमा सन्तुलन मिलाउने, right man in right place गर्ने। कुनै पदमा एकदम धेरै काम, जस्तो प्रमुख प्रशासकीय अधिकृत पदमा एकदम धेरै जसो काम, अनि त्यही अधिकृत चाहिँ सङ्घको कुनै मन्त्रालयमा बस्यो भने दिनभरि चिया खायो, दुई कप चिया खायो, मान्छे भेट्यो, सक्यो आजको काम भन्ने खालको छ। त्यो भएर तलब त बराबर दिने हो सरकारले, त्यसकारण चाहिँ कार्यविवरणलाई अलिकति कार्यभार वितरणमा सन्तुलन ल्याउनु पर्यो। मोटिभेसन टुल चाहिँ मौद्रिक र गैर मौद्रिक फ्रिन्ज बेनिफिटहरू, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभको आधारमा चाहिँ मोटिभेसन टुल गरायो भने पनि द्वन्द्व हुँदैन। मान्छे आत्मउत्प्रेरित हुन्छ, प्रेरित भइसक्यो भने त्यसमा उसले द्वन्द्व खोज्दैन। नेतृत्वको भूमिका पनि अलिकति टिमवर्क बनाउने हुनुपर्यो। दुई चारजना कर्मचारीको चाहिँ क्लस्टरिङ, ग्रुपिजम गर्ने होइन, अनि त्यहाँभित्र द्वन्द्वको सिर्जना ल्याउने खालको हुनु भएन। सबै टिमलाई परिचालन गर्न सक्ने नेतृत्व क्षमता हुनुपर्छ। उच्च पदाधिकारीको नियुक्ति र राजनीतिक नियुक्तिलाई पनि अलिकति मेरिट बेस बनायो भने पनि द्वन्द्व कम होला होइन। हामीले न्यायाधीश नियुक्तिदेखि संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्तिदेखि होइन, अहिलेको चाहिँ तपाईँको त्यही बिग्रियो भनेर त अहिलेको कुलिङ पिरियड राख्न खोजेको होइन।
अब यो चाहिँ अलिकति त्यसलाई त्योभन्दा पनि मेरिट बेस्ड बनाइदियो भने कम्तीमा राजनीतिक आस्था वा राजनीतिक चाहिँ निगाहका भरमा खाने होइन, मेरिटको आधारमा खाने गराइदियो भने पनि सजिलो हुन्थ्यो। र अनावश्यक चाहिँ पोलिटिकल नियुक्तिहरूलाई पनि खारेज गरिदिनुपर्छ। त्यसले गर्दा स्रोतको चाहिँ किफायती पनि हुन्छ भने अनावश्यक दोहोरोपना परेर द्वन्द्व भइरहेको हुन्छ। सरुवा र पदस्थापन प्रणालीलाई प्रेडिक्टेबल बनाउने र स्थिर बनाउनु पर्ने हो, जसले गर्दाखेरि के हुने त भयो त भन्दाखेरि सरुवाका लागि हुने अनुचित चाहिँ प्रतिस्पर्धा, अनुचित द्वन्द्व चाहिँ बन्द हुन्थ्यो। ट्रेड युनियनको सामूहिक सौदाबाजीका विषयहरू पनि कानुनमै निश्चित गरिदिने। के के कुरामा हो ट्रेड युनियनले चाहिँ बोल्न पाउने वा चाहिँ प्रश्न सोध्न पाउने वा चाहिँ बार्गेनिङ गर्न पाउने, कलेक्टिभ बार्गेनिङ गर्न पाउने लेखिदिन पर्यो। जुन आफ्ना विषयमा कहिल्यै बार्गेनिङ गरेको छैन। जस्तो ट्रेड युनियनको अहिले हेर्ने हो भने स्थानीय तह, प्रदेश तह र सङ्घ तहको तलब स्केल तलमाथि छ, कुनै पदको सेवा तलमाथि छ। यी विषय चाहिँ कहिले उठाएर आन्दोलन गर्दैन। सरुवाको विषय मिलेन भने अनि त्यसपछि त्यहाँ चाहिँ बडो चाहिँ ठुलो चाहिँ विस्फोट भए जस्तो हुन्छ। त्यो भएर ट्रेड युनियनको सौदाबाजीका विषय कानुनमै तोकिदिउँ, सहभागितामूलक प्रशासन र जब रोटेसन गरिदिउँ। त्यसले गर्दा पनि के हो त भन्दा सधैँ एउटैले तरमारी राख्ने अवस्था हुँदैन। व्यवस्थापनका नवीन अवधारणाको प्रयोग गर्ने, जस्तो इनोभेटिभ म्यानेजमेन्टहरू, कटब्याक म्यानेजमेन्ट होइन, खर्च कटौती गर्ने, थुप्रै संरचना र कार्यक्रम कटौती गर्ने। अहिले चाहिँ ट्रम्पले गरिरहेको चाहिँ म्यानेजमेन्ट भनेको यही कटब्याक म्यानेजमेन्ट हो। उनले धेरैवटा चाहिँ डिपार्टमेन्टहरू खारेज गरे होइन। इन्क्लुसिभ सर्भिसहरू, सर्भिसमा चाहिँ इन्क्लुजन खोज्न पर्यो। स्मार्ट सर्भिसहरू होइन, स्मार्ट प्रविधिमा आधारित भएर सर्भिसहरू दिन पर्यो। अहिले प्रशासनिक सुधार होइन साथी, दुवै आवश्यक पर्छ साथीहरू। यो शासकीय सुधार र प्रशासनिक सुधार भनेका दुईटा अलिक फरक ढाँचा हुन्। प्रशासनिक सुधार हाम्रो प्रोसिजरहरूमा, कार्यशैलीमा, हाम्रो स्टाफिङहरूमा होइन, विदिन the अर्गनाइजेसनभित्रका सेवा भनौँ न, प्रशासनभित्रका चाहिँ सुधारहरूलाई बुझाउँछ। शासकीय सुधार भनेको त्यो टोटल हाम्रो गभर्नेन्सका अङ्ग र गभर्नेन्स शासन प्रणालीमा सुधार जनाउँछ। अब हामीले भर्खरै सङ्घीयताको मोडेल अप्नाइरहेको हुनाले अब त्यसमा सुधार गर्ने त धेरै रुमहरू हुन सक्छन्, किनभने अभ्यासबाट जहाँ कमी खड्किन्छ, जहाँ चाहिँ सुधार गर्नुपर्ने छ, शासकीय सुधार अवश्य आवश्यक छ। तर शासकीय सुधार गऱ्यौँ, प्रशासनिक प्रक्रियाहरूलाई जस्ताको तस्तै परम्परागत ढर्रामा छोड्यौँ भने पनि त हुँदैन। त्यो भएर दुवै आवश्यक छ। अहिले प्रशासकीय सुधार गर्न पनि आवश्यक छ, शासकीय सुधार गर्न पनि आवश्यक छ। शासकीय सुधार अन्तर्गत प्रशासकीय सुधार पनि पर्ने हो। ओके, अब हामी अब धेरै उसमा गइसक्यौँ साथीहरू, अब 8 बज्न लागिसकेको छ होइन। अब यो तल्लो क्वेसन पहिला सुरु गरौँ। अनि खुला अर्थनीतिको विभिन्न चरित्रमध्ये समाजमा आर्थिक रूपमा रहेको वर्गीय खाडललाई अझ गहिरो पार्ने एक चरित्र हो भन्ने आलोचना गरिन्छ। हाम्रो जस्तो खुला बजारको नाममा कमजोर बजार संयन्त्रका कारण निर्यात वृद्धि गर्ने, आर्थिक अवसरहरू सिर्जना गर्ने र रोजगारी सिर्जनामा योगदान गर्ने भन्दा पनि उपभोगको लागि विदेशी उत्पादनमै भर पर्ने, आन्तरिक बजारमा श्रम शक्तिको खपत गर्न नसकेर श्रम निर्यात वा चाहिँ श्रम पलायनको बाटो रोज्ने, बाध्यकारी र जोखिमयुक्त श्रम गर्न बाध्य बनाउने जस्ता सङ्गीन आरोप खेप्नु परेको छ। खुला बजारले अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग एकीकृत गर्न खोजे पनि नेपालको कमजोर उत्पादन क्षमताका कारण आयातका लागि मात्र ढोका खोले जस्तो भयो। परिणामस्वरूप युवा शक्ति रोजगारीका लागि विदेशिनुपर्ने बाध्यात्मक अवस्थाप्रति सरकार मूकदर्शककै रूपमा रहेको देखिन्छ। विदेशमा ठूलो सङ्ख्यामा नागरिकहरू रहने भएपछि नागरिकको सुरक्षित आप्रवासनको विषय पनि मुलुकको कार्य जिम्मेवारीमा आएको छ। सरकारले 2068 सालमा वैदेशिक रोजगार नीति जारी गरेर वैदेशिक रोजगारलाई सुरक्षित बनाउने प्रयत्न गरेको थियो। उक्त नीति निकै पुरानो र सङ्घीयता पश्चातको चरित्र बोक्न नसकेकोले बदलिँदो परिवेशमा नयाँ राष्ट्रिय श्रम आप्रवासन नीति 2082 जारी गरेको छ। उक्त नीतिले विशेष गरेर श्रम बजारका नयाँ नयाँ विषयहरू समेट्ने प्रयत्न गरेको देखिन्छ। यसै सन्दर्भलाई ध्यानमा राखी निम्न प्रश्नहरूको मौलिक जवाफ दिनुहोस् भन्यो। सुरक्षित आप्रवासन क्षेत्रमा के के समस्या भोग्नु परेका छन् पहिचान गर्नुहोस् भनेर 5 पूर्णाङ्क दियो। त्यसमा के के छन् भन्ने कुरा, जस्तो आन्तरिक रोजगारी सिर्जना गर्न नसक्दा बाध्यकारी आप्रवासन। हाम्रो चाहिँ आप्रवासन केही रहरले छ, केही बाध्यकारी छ होइन। अब जस्तो शैक्षिक जनशक्ति वा चाहिँ शिक्षामा जानेहरू रहरले गए पनि खाडी मुलुकहरू जानेहरू यी बाध्यकारी आप्रवासन, बाध्यकारी चाहिँ श्रम आप्रवासन हो। सिपयुक्त जनशक्ति उत्पादन गर्न नसक्दाखेरि न्यून श्रेणीको काममा गर्नुपर्ने र न्यून पारिश्रमिकमा काम गर्नुपर्ने अवस्था छ, होइन। अर्को जोखिमपूर्ण काम र कार्यस्थलमा चाहिँ उनीहरू काम गर्न परेको छ। जस्तो हामीले यदि इन्जिनियर, डक्टर यहाँबाट बाहिर सप्लाई गर्न सकेको अवस्था हुन्थ्यो भने त यो जोखिमपूर्ण काम वा कार्यस्थल हुन्थेन होला, उनीहरूलाई अलिकति सोफिस्टिकेटेड जब पाउँथ्यो होला। ठगी, अर्को ठगीको समस्या छ। मेन पावरले पनि ठग्छ, मिटर ब्याजी। अब त्यहाँ चाहिँ मेन पावरलाई पैसा दिनलाई मिटर ब्याजी यहाँ सयकडा तिनमा पैसा लिएर गयो, अनि विदेशमा गएर ऊ पनि काम गरिदिलो भनेको पाइँदैन, त्यहाँको मेन पावरले ठग्छ अनि उसको चाहिँ पारिवारिक सबै बिथोलिन्छ। सम्झौता अनुसारको काम नपाउने र पारिश्रमिक पनि नपाउने चाहिँ समस्या देखिन्छ। भाषा र संस्कृतिको अज्ञानताले कानुनी झन्झट फन्दामा। अब त्यहाँको देशको कानुन बुझेको हुँदैन, गएर एउटा पब्लिकली केही काम गर्यो भने तुरुन्त अब ऊ जेलमा पर्छ र त्यहाँ अब उसको जेलमा पऱ्यो भने ऊ भाषा पनि बुझ्दैन, त्यसको सपोर्टमा लडिदिने कानुन व्यवसाय पनि हुँदैन, होइन। त्यसरी पनि झमेलामा परेका छन्। मानव तस्करी र बेचबिखन, भिजिट भिसाको दुरुपयोग गर्दै मानव बेचबिखनमा संलग्न भएका छन्। विशेष गरेर महिलाहरूलाई चाहिँ धेरै बेचबिखन गर्ने, बालबालिकाहरू त्यस्तो भल्नरेबल ग्रुपमा पर्छन्। रिटर्न इन्टिग्रेसन गर्न नसक्दा पटक पटक विदेशिन बाध्य। एकपटक विदेश गएर आयो, दुई चार पैसा कमायो, यहाँ आएर उसले पेसा व्यवसाय गर्ने गरेर हाम्रो सरकारले रिटर्न इन्टिग्रेसन प्रोग्राम चलाइदिएको भए सायद दोहोऱ्याएर चाहिँ विदेश नजान थिए पनि होला, तर बाध्य भएर फेरि दोहोऱ्याइतिरै जान परेको अवस्था देखिन्छ। श्रम सम्बन्धी सेवा र समस्या समाधान प्रभावकारी नहुँदा बिचौलियाको प्रभाव छ। अब श्रम हामी सरकारले नै त्यो बिचौलियाले दिने सर्भिस दिएको भए हुन्थ्यो, होइन, हामी दिन नसक्ने। अनि मेन पावर लगायो, मेन पावरले बिचौलिया पैसै खर्च नहुनेमा पनि लाम धेरै पैसा असुल गर्छ। परदेशमा या परदेश भनेको फेरि हाम्रो देशभित्र भने होइन, यो विदेशमा भन्न खोजेको, विदेशमै लेखौँ, परदेश हो, प्रदेश। विदेशमा यातना, श्रम शोषण, यौन शोषण, दुर्व्यवहार र अमानवीय व्यवहारहरू भोग्न परेको अवस्था छ। श्रमका लागि बाहिरिनेको तथ्याङ्क भरपर्दो नहुँदा नागरिकको सुरक्षा पनि जटिल भयो। कुन देशमा कति गयो भनेर किन हामीले अहिले तथ्य नै छैन। हाम्रो नागरिक अहिले कुन देशमा कति छन् भन्दा रियल टाइम डेटा नै भेटिँदैन, छैन। कूटनीतिक कमजोरी छ, जस्तो श्रम सम्झौता धेरै देशसँग गर्न सकिएको छैन। सम्झौतामा आइएलओ गरेकामा पनि आइएलओ अनुसारका सुरक्षाका प्रावधान राख्न सकिएका छैन। हामीले 111वटा मुलुक संस्थागत रूपमा खुला र 178वटा मुलुक चाहिँ व्यक्तिगत रूपमा श्रम खुल्ला गरेका छौँ, तर श्रम सम्झौता चाहिँ जम्मा 12वटा मुलुकसँग भएको छ। त्यसको मतलब के हो त भन्दा हामीसँग कूटनीति कमजोर भयो, लेबर डिप्लोमेसी कमजोर भयो। अर्को दोस्रो प्रश्न थियो, नयाँ जारी गरिएको राष्ट्रिय श्रम आप्रवासन नीति 2082ले अवलम्बन गरेका मुख्य मुख्य रणनीतिहरूको चर्चा गर्नुहोस् भन्ने थियो। यसका मुख्य मुख्य रणनीतिहरू के छन् त भन्दा कानुनी र नीतिगत सुधारमा सहभागितामूलक चाहिँ प्रणाली अपनाउनुपर्छ, whole of the government and whole of the society नीति अवलम्बन गर्नुपर्छ भनेको छ। हामीले कानुन सुधार गर्दा, नीतिहरू तर्जुमा गर्दा सरकारका सबै अङ्ग र चाहिँ स्टेक होल्डर भनौँ न, शासनका स्टेक होल्डरहरू सबैसँग चाहिँ कन्सल्टेसन गर्ने, तिनीहरूको सहभागितामा बनाउनुपर्छ भनेको छ। अर्को श्रम आप्रवासनमा इम्प्लोयर पे मोडल, होइन, हामीले फ्री भिसा फ्री टिकट भनेको थियौँ, त्यहाँ लाग्ने खर्च सबै इम्प्लोयरले बेहोर्नुपर्छ है, उसलाई आर्थिक भार पार्नुहुन्न श्रमिकलाई भन्ने छ यसको नीतिको चाहिँ मोडल। अर्को यसले चाहिँ अर्को रणनीति श्रम आप्रवासन सेवालाई स्थानीय तहमा वान स्टप सर्भिस सेन्टरको रूपमा, अहिले त्यहाँ चाहिँ हामी स्थानीय तहमा रोजगार सेवा केन्द्र छ, त्यसलाई वान स्टप सर्भिस सेन्टर बनाएर त्यहाँबाट चाहिँ सेवा दिने भन्ने चाहिँ रणनीति छ। अनौपचारिक श्रम आप्रवासनलाई अभिलेखीकरण गर्ने र तथ्याङ्क प्रणालीमा ल्याउने, भारतमा जाने श्रमिकहरूलाई पनि अब अभिलेखीकरण गर्नुपर्छ भनेर यो अनौपचारिक श्रम आप्रवासनलाई पनि अभिलेखीकरण गर्ने चाहिँ बनाएको छ। श्रम आप्रवासन सम्बन्धी सेवा प्रदायकको नियमन गर्ने भनेको मेन पावरवालाहरूलाई चाहिँ नियमन गर्ने, नियमनको दायराभित्र राख्ने भन्ने छ। श्रम आप्रवासनका चक्रमा रहेका जोखिमका बारेमा प्रशिक्षण र क्षमता विकास गर्ने, जो श्रम आप्रवासनका विभिन्न त्यो साइकलमा विभिन्न चरणमा यस्ता यस्ता जोखिम हुन्छन् भनेर उनीहरूलाई त्यसका बारेमा प्रशिक्षण गर्ने चाहिँ जानकारी गराउने।
कूटनीतिक नियोग र लेबर डिप्लोमेसीको क्षमता अभिवृद्धि गर्ने, अघि नै भनिहाल्यौँ हामीले, 12वटा मुलुकसँग मात्रै हामी अहिले गर्न सकेका छौँ श्रम सम्झौता। सेवा र न्यायमा पहुँच, तालिम, त्यसको त्यो के त्यो गर्नको लागि तालिम प्रशिक्षण कार्यक्रम हुनु पर्यो। वैदेशिक रोजगार होइन, श्रम न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण होइन, अर्थात् श्रम अदालतले गरे पनि हुन्छ त्यसमा आदिको सेवामा प्रभावकारिता वृद्धि गर्न पर्यो। अझ विदेशमा गएर मान्छे फसेर बसेको छ, त्यहाँ कानुनी सहायता कसरी उपलब्ध गराउने त्यो विषय पनि सोच्न जरुरी छ। विभेद र शोषण अन्त्यका लागि द्विपक्षीय श्रम सम्झौता वृद्धि गर्ने र अन्तर्राष्ट्रिय कानुन बमोजिम श्रमिक हकको बारेमा वार्ता र सम्झौता गर्नुपर्छ है। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा अलिकति चाहिँ जे होस् राज्यले चाहिँ ओनरसिप देखाइदियो भने त्यहाँ चाहिँ हाम्रा नागरिकहरूलाई कहाँ कसरी अवस्थामा कुन अवस्थामा छन् हेर्न सकिन्छ। मानव अधिकारको सेक्टरमा पनि त्यो गर्दा हुन्छ। जस्तो अब अहिले हाम्रो मानव अधिकार सम्बन्धी रणनीतिक योजना निर्माण हुँदैछ, के अरे ऊ मानव अधिकार सम्बन्धी रणनीतिक योजना, त्यसमा चाहिँ मेरो चाहिँ सुझाव स्ट्रङली मैले राखेको पनि छु त्यसमा। अब हामी र चाहिँ धेरै हामी देशभित्रको मानव अधिकारको मात्रै योजना नगरौँ, अब हाम्रा नागरिक विदेशमा पनि छन्, विदेशमा कसरी मानव अधिकार चाहिँ सुरक्षित गर्न सकिन्छ हाम्रा नागरिकको, त्यो विषय हाम्रो पोलिसीले त बोल्न पर्यो नि। त्यसपछि न हामीले त्यही पोलिसीका आधारमा चाहिँ डिप्लोमेटिक च्यानलको प्रयोग गर्न सक्छौँ होइन। स्वदेशमै रोजगारी सिर्जना गरी बाध्यकारी श्रम आप्रवासन अन्त्य गर्नुपर्छ। त्यसले पनि अलिकति चाहिँ सबभन्दा हाम्रो महत्त्वपूर्ण चाहिँ स्ट्राटेजी यही हो। अब यसमै हामी काम गर्न सकेका छैनौँ। हामी स्वदेशभित्रै रोजगारी दिएको भए विदेशी पर्दैन थियो। दक्ष सिपयुक्त प्रतिस्पर्धी जनशक्तिको विकास गर्न पर्यो। त्यसले गर्दाखेरि विदेशमै गयो भने पनि राम्रो काम पाउने भए। रिटर्न रिइन्टिग्रेसन प्रोग्राम गर्ने, जसले गर्दा उद्यमशीलता, उनीहरूले ल्याएको पुँजी होइन, रेमिट्यान्सहरूलाई चाहिँ हामी लगानीमा रूपान्तरण गर्न सक्छौँ। सामाजिक सुरक्षा कार्यक्रमलाई समेट्दै लैजान रणनीति छ। त्यसले के भनेको छ भने विभिन्न सामाजिक सुरक्षा कार्यक्रममा समेट्दै जाने, यसमा चाहिँ सामाजिक सुरक्षा कोष होला, अरू अरू कार्यक्रम। नेपालमा रहेका विदेशी श्रमिकहरूको पनि अभिलेखीकरण गर्ने भन्ने छ। झन्डै हामी वर्षेनी 5 खर्ब जति पैसा हाम्रो विदेशी श्रमिकहरूले लिएर जान्छन् भन्ने अनुमान छ। भनेपछि तिनको हामीले अभिलेखीकरण कहाँ के कसरी काम गरिरहेका छन्, त्यस्ता श्रमहरू हामीले प्रतिस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने छ। साना साना काममा पनि छन्, जस्तो कपाल काट्ने कामहरू होइन, कालोपत्रे गर्ने कामहरूमा भारतीय नागरिकहरूको ठुलो चाहिँ ऊ रहेको छ उपस्थिति। अर्को त्यसैको चाहिँ प्रश्न थियो, राष्ट्रिय श्रम आप्रवासन नीति सफल कार्यान्वयनको लागि उपराष्ट्रिय सरकारहरूको कस्तो भूमिका रहन्छ भनेको प्रदेश र स्थानीय तहको भूमिका के रहन्छ भन्ने छ। यसमा चाहिँ अनौपचारिक श्रम आप्रवासनमा जाने भनेको भारतमा जाने श्रमिकहरूको नाकामा अभिलेखीकरण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, अद्यावधिक गर्ने काम चाहिँ यो प्रदेशले गर्नुपर्ने काम देखिन्छ होइन। अब एउटा प्रदेशभित्र दुई तिनवटा नाका छन् भने पनि त्यहाँ चाहिँ उनीहरूले आफ्नो डेस्क राखेर यहाँबाट चाहिँ वैदेशिक रोजगारका लागि भारतमा बस्ने हो भने कुन ठाउँ जाने, कहाँ जाने, कति महिनामा फर्कने योजना होइन, सबै राख्ने, त्यो अभिलेखीकरण राख्यो भने मान्छे चाहिँ उद्धार गर्न पनि सजिलो हुँदो रहेछ। एकीकृत सूचना प्रणालीमा चाहिँ प्रणाली तथ्याङ्क अद्यावधिक गर्ने, स्थानीय चाहिँ तथ्याङ्कहरू राख्ने एकीकृत सूचना प्रणालीमा र त्यो तथ्याङ्क प्रणालीलाई अद्यावधिक गर्ने, श्रमिकहरूलाई प्रशिक्षण दिने, क्षमता विकास, सिप विकासका तालिमहरू दिने होइन। अहिले हामी सामी प्रोजेक्ट स्थानीय तहमै भएर चाहिँ कार्यक्रम चलाइरहेका छौँ। त्यो सामी प्रोजेक्टले पनि यसलाई चाहिँ सपोर्ट गरिरहेको छ यो काममा। श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने होइन, त्यो बुझाउने त्यो चाहिँ गर्न सक्छन्। श्रमिकको तथ्याङ्क राख्ने कुरामा त अब राखिरहेका पनि छन् अलिअलि, अब त्यो पनि प्रधानमन्त्री राष्ट्रिय के अरे प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत। रिटर्निङ इन्टिग्रेसन प्रोग्राम, यो सबभन्दा महत्त्वपूर्ण प्रोग्राम यो हो। विदेशबाट फर्केर आएपछि अब त म केही गर्छु भन्ने सोच हुन्छ, फलाम तातेकै बेला सही आकार दिनुपर्छ भन्ने गरिन्छ। त्यति बेलै उसलाई चाहिँ रिटर्निङ इन्टिग्रेसन प्रोग्राम अन्तर्गत शिक्षा दिने होइन, वित्तीय सेवा दिने, व्यावसायिक शिक्षा दिने गरेर त्यसलाई नयाँ एउटा व्यवसायको रूपमा बनाउन सकियो भने अब विदेशिन पर्दैन। रोजगार सेवा केन्द्र, वान स्टप सर्भिस सेन्टर सञ्चालन जस्ता चाहिँ रणनीति श्रम सम्बन्धी सेवा प्रवाह गर्न पर्यो। संवेदनशीलता र विकास र समावेशिता प्रवर्धन गर्न पर्यो। यो विषयमा चाहिँ कोही पनि संवेदनशील भएनन्, तिनै तहमा यसको संवेदनशीलतालाई चाहिँ महसुस गराउनु पर्यो र समावेशिता प्रवर्धन गर्न पर्यो भनेको दलित, महिला, जनजाति यी सबै कुरालाई चाहिँ यो सेवाभित्र ल्याउनु पर्यो। बाल श्रम र बाध्यकारी श्रम मुक्त गराउन योगदान पुर्याउन सक्छन् हैन स्थानीय र प्रदेश तहले। तालिम प्रशिक्षणमा पूर्व प्रस्थान अभिमुखीकरण, गन्तव्य मुलुकका लागि भाषा संस्कृतिको सम्बन्धी तालिम चलाउन सक्छन्। डिजिटल श्रम सूचना प्रणाली फेमिस र नेमिस भन्ने छ, यी सञ्चालन गर्न सकिन्छ। श्रमिकहरूको सिप परीक्षण र प्रमाणीकरण, ब्रान्डिङका कुराहरू पनि छन्, त्यसमा चाहिँ सकिन्छ त्यो गर्न। ब्रान्डिङ गर्ने कुरामा अलिकति चाहिँ हामीले गर्न नसकेको काम हो यो ब्रान्डिङ। जस्तो अहिले पनि निजी सेक्टरमा गयो भने ल म चाहिँ बाजेको सेकुवामा चाहिँ काम गरेको कुकुम भन्यो भने त्यसको ब्रान्ड नै माथि गएको हुन्छ कि, तर त्यसले ब्रान्ड सर्टिफिकेट पाएको हुँदैन। अन्डरस्ट्यान्ड चाहिँ उसले कम्तीमा 50-60 हजार तलब दिनुपर्छ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ होला, तर त्यसको उसले प्रमाणपत्र पाएको हुँदैन। त्यसकारण त्यस्ता मानवीय स्रोत, मानवीय पुँजीलाई पनि ब्रान्डिङ गर्नुपर्छ। त्यस्तो प्रमाणीकरण गरिदिने अवस्था भयो भने ऊ अन्तर्राष्ट्रिय स्तरमा पनि बिक्ने भयो। परिवारसँग सम्पर्क र सम्बन्ध, जस्तो विदेशीमा रहेका व्यक्तिहरू कुनै दुर्घटनामा परे वा चाहिँ कुनै अप्ठ्यारोमा परे भने परिवारसँग सम्बन्ध सम्पर्क भयो, कल्याणकारी कोषबाट क्षतिपूर्ति प्रदान गर्नमा सहजीकरण गर्ने कामहरू भयो, यो सबै स्थानीय तहहरूले गर्न सक्छन् है। अब सुरक्षित आप्रवासन सुनिश्चित गर्न दीर्घकालीन र तत्कालीन उपाय के होलान् भने मैले यहाँ धेरै बुँदाहरू लेखेको छु, तपाईँहरूले चाहिँ त्यसलाई आफ्नो चाहिँ उत्तरको भोल्युम अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। तत्कालीन उपायमा श्रमिकहरूको तथ्याङ्क सङ्कलन गरिहाल्नुपर्छ, अद्यावधिक गरिराख्नुपर्छ, त्यो तत्कालीन काम नै हो। तालिम, सिप विकास र पूर्व प्रस्थान यो पनि तत्कालीनै गर्नुपर्छ, यो निरन्तर पनि चल्ने हो। कानुनी सुधार गरेर श्रम मैत्री बनाउने यो पनि धेरै टाइम लगाउनु हुँदैन। अब नयाँ राष्ट्रिय श्रम आप्रवासन नीति आएपछि त्यो नीति अनुसार कानुनी सुधार गर्नु पर्यो। स्थानीय रोजगार सेवा केन्द्रलाई वान स्टप सर्भिस सेन्टर बनाएर श्रम स्वीकृतिको सेवा प्रवाह गर्न, अब यो पनि तत्काल गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। श्रमिक र परिवारलाई वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु पर्यो, जसले गर्दा चाहिँ रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकियोस्। सुलभ ब्याजदरमा बैङ्क मार्फत श्रम आप्रवासन कर्जा दिन पर्यो। मिटर ब्याजीको चक्रमा फसे गरिब नागरिकहरू, यसलाई चाहिँ बैङ्क मार्फत चाहिँ श्रम आप्रवासन कर्जाहरू सुलभ रूपमा दियो भने यो चाहिँ उनीहरूको एउटा चाहिँ गरिबी घटाउने काम सकिन्थ्यो, गर्न सकिन्थ्यो। सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षाका कार्यक्रमको बारेमा सचेतना अभिवृद्धि गर्न पर्यो। यो धेरैले पनि सामाजिक सुरक्षा कोषको र सामाजिक सुरक्षा के के छन् हामीले पाउने भन्ने कुरा नबुझेको देखिन्छ। वैदेशिक रोजगारी सेवा प्रदायकको अनुगमन, मूल्याङ्कन र नियमन गर्न पर्यो र यिनीहरूले गर्ने बदमासीमा यिनीहरूलाई अलि हदैसम्मको कारवाही पनि गर्नुपर्छ। अब दीर्घकालीन उपायमा के गर्नु पर्यो त भन्दा पहिलो कुरो त मुलुकभित्र रोजगारी सिर्जना गरेर बाध्यकारी श्रम आप्रवासनको अवस्था अन्त्य गर्न आवश्यक सहितको राष्ट्रिय कार्ययोजना निर्माण गर्नु पर्यो। अब म अगाडि भनिएका उत्तर र यहाँ उत्तरका लेखाइमा अलिकति फरक पाउनुहुन्छ तपाईँले हेर्नुभयो भने, किनभने यो प्रश्नमा एउटा कुरा सोधिएको छ यहाँ। म तपाईँलाई सुझाव कार्यान्वयनको कार्ययोजना समेत प्रस्तुत गर्नुहोस् भनिसकेपछि तपाईँले उत्तर लेख्ने बेला, उपाय लेख्ने बेला अब म यो उपाय लेख्छु यहाँनिर, यो काम कसले गर्छ त भन्ने कुरा दिमागमा राखेर चाहिँ गर्नुपर्छ। किनभने नत्र भने पछि तपाईँ त्यो कार्ययोजना राख्ने बित्तिकै ला यो काममा जिम्मेवार निकाय को हुन्छ अर्थात् यसका एक्टिभिटिज के के हुन्छन् भनेर दिन सक्न पर्यो। अब ठ्याक्कै तपाईँले भने जस्तो मानौँ कानुनी सुधार गरी श्रम मैत्री बनाउने भन्ने बित्तिकै श्रम मन्त्रालयले गर्छ भनेर यसमा अरूमा चाहिँ अलि सैद्धान्तिक उत्तर लेख्न सक्नुहुन्छ। यस्तो कार्ययोजना भन्ने बित्तिकै तपाईँ ठ्याक्कै व्यवहारिक कसरी बनाउने उत्तरलाई भन्ने सोच्नुपर्छ। जस्तो अहिले यो पहिलो उत्तरको बुँदामा हेरौँ, मुलुकभित्र रोजगारी सिर्जना गरी बाध्यकारी श्रम आप्रवासन अन्त्य गर्ने मात्रै भनेर लेखिदिएको भए यो कसले गर्थ्यो? ल मानौँ अन्त्य गर्ने, यसका एक्टिभिटिज के के गर्नु राख्नुहुन्थ्यो? अब एक्टिभिटी त धेरै छन् यसका, त्यसकारण यसलाई ठ्याक्कै एउटा एक्टिभिटिज बनाएर मैले अन्त्य गर्न अन्त्य सरी अवस्था अन्त्य उल्टो पल्टो भइरहेछ, अवस्था अन्त्य गर्न आवधिक लक्ष्यसहितको राष्ट्रिय कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने। अब यसको त एक्टिभिटिज नै राष्ट्रिय कार्ययोजना निर्माण गर्ने भयो। यो कसले गर्छ? श्रम मन्त्रालयले, सहयोगी निकायको हुन्छ, अब लेख्न सकिहालिन्छ होइन। त्यो भएर यो कार्ययोजना भनेको छ भने अलिकति ठ्याक्कै एक्टिभिटिज के हुन्छ भनेर दिमागमा राखेर लेख्नु होला। एकीकृत श्रम आप्रवासन अभिलेख सम्बन्धी डिजिटल इम्प्लोइमेन्ट पोर्टल निर्माण गरी अनलाइन श्रम सम्बन्धी सेवा दिने।
होइन? स्थानीय तहबाट श्रम अनुमति दिने र नवीकरण गर्न सक्ने प्रणाली विकास गर्ने, अब यो पनि मन्त्रालयले गरिहाल्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध गराई श्रमिकको सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने सामाजिक सुरक्षा कोषले गर्छ। भारतका सीमा नाकामा श्रम डेस्क स्थापना गर्ने र श्रम सम्बन्धी डिजिटल प्रणाली अभिलेखीकरण गर्ने, यसलाई प्रदेशमा जिम्मा लगाइदिने होला। श्रम खुल्ला गरिएका मुलुकहरूसँग अन्तर्राष्ट्रिय कानुनद्वारा प्रदत्त श्रमिकको अधिकार र सुरक्षाका लागि श्रम वार्ता गरी श्रम सम्झौता वृद्धि गर्ने परराष्ट्र मन्त्रालय वा चाहिँ श्रम सहचारी श्रम मन्त्रालयले गर्छ। श्रम कूटनीतिको क्षमता र पहुँच आउटरिच वृद्धि गर्ने, यो चाहिँ डिप्लोमेटिक कूटनीतिक नियोगहरूले गर्न पर्यो, होइन? हाम्रा श्रम सहचारीहरू छन् त्यहाँ। मुलुकभित्र रहेका बाल श्रम, बाध्यकारी श्रमको अन्त्य गरी रिस्क बेस्ड मोनिटरिङ गर्ने। जहाँ जहाँ बाल श्रमहरू हुन्छ, त्यहाँ चाहिँ रिस्क मोनिटरिङहरू गर्नुपर्छ र बाध्यकारी मुक्त देश घोषणा गर्नुपर्छ। बाध्यकारी मुक्त भए चाहिँ बाध्यकारी श्रम मुक्त देश हो, बाध्यकारी श्रम मुक्त देश घोषणा गर्नुपर्छ। विदेशमा जोखिममा परेका कानुनी सहायता आवश्यक परेका, के अरे परेका, जोखिममा परेकालाई कानुनी सहायता आवश्यकता परेका र मृत्यु भएकाहरूको तत्काल उद्धार गर्न डायस्पोरा डिप्लोमेसीको उपयोग गर्ने। विभिन्न हाम्रा डायस्पोरा एनआरएनहरू लगायतका सङ्गठनहरू छन्, त्यस्ता सङ्गठनहरूलाई उपयोग गर्न सक्छ। श्रमिक कल्याणकारी कोषको पारदर्शिता र सबै कामदारको पहुँच विस्तार गर्न पर्यो। त्यसमा पारिवारिक परिवार र श्रमिकलाई वित्तीय साक्षरता मार्फत विप्रेषणलाई व्यावसायिक र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न रिटर्निङ इन्टिग्रेसन कार्यक्रम घोषणा र सञ्चालन गर्न पर्यो। वित्तीय सेवा विस्तार गर्न पर्यो। न्यून ब्याजदरमा श्रम आप्रवासन कर्जाको पहुँच सबै ग्रामीण क्षेत्रमा पुर्याउनु पर्यो। अरू थप्न पनि सक्नुहुन्छ साथीहरू, मैले यति लेखेँ। ल, thank you. कसैको केही सुझाव वा टिप्पणी भयो? हस् साथीहरू, ल शुभ शुभ दिन तपाईँहरूलाई। म यो नोट पठाइदिन्छु है। हस्।
हस् sir, thank you sir, thank you very much.